सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालय धनगढी कैलालीको अनुरोधमा धनगढी उपमहानगरपालिका, अमरगढी नगरपालिका डडेलधुरा, जयपृथ्वी नगरपालिका बझाङका नगर प्रमुखज्यूहरू, विपद सम्पर्क व्यक्तिहरू, सुदूरपश्चिम प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालय र सामाजिक विकास मन्त्रालयका सचिवज्यूहरू, सम्बन्धित मन्त्रालयका विपद सम्पर्क व्यक्तिहरू र ललितपुर महानगरपालिका बीच आजको यस सिकाइ आदान प्रदान कार्यक्रम ललितपुर महानगरपालिकामा आयोजना गरिएको हो। सरहरूको महत्त्वपूर्ण समयलाई ख्याल राख्दै अब म आजको कार्यक्रम अगाडि बढाउन अनुमति चाहन्छु। नेपाल बारम्बार दोहोरिरहने बहुप्रकोपको घटनाबाट उत्पन्न हुने विपदको जोखिममा रहेको देश हो। हामीले हरेक वर्ष प्राकृतिक तथा गैर प्राकृतिक प्रकोपहरूको कारण जनधनको ठुलो क्षति र नोक्सानी बेहोर्नु परेको सर्वविदितै छ। नेपालको भौगोलिक बनावट, मौसमी विषमता तथा जलवायु परिवर्तन प्राकृतिक प्रकोपको कारण हुन् भने महामारी, अनिकाल, आगलागी गैर प्राकृतिक प्रकोपका कारण हुन्। अव्यवस्थित सहरीकरण, जनसङ्ख्या वृद्धि, गरिबी, असंवेदनशील विकास जस्ता कारणहरूले गर्दा विपद जोखिम अझै वृद्धि हुँदै गएको छ। यसै कारण विपद व्यवस्थापन दिगो विकासको अभिन्न अङ्ग बनिसकेको छ। विपदको समयमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने स्थानीय तहहरूको बीचमा हुने यस प्रकारको कार्यक्रमले जोखिम न्यूनीकरण र विपद व्यवस्थापनमा एउटा नयाँ आयाम थप्नेछ भन्नेमा हामी विश्वस्त छौँ। आजको यस प्रस्तुतिमा यी विषयहरू समावेश गरेका छन्। ललितपुर महानगरपालिकाको परिचय, हामी ललितपुर महानगरपालिकामा रहेका मुख्य मुख्य विपद जोखिमहरू र गएका विपदहरूमा हामीले कस्तो खालको क्षति बेहोर्नु पर्यो ललितपुर महानगरपालिकाले र हामीले विपद व्यवस्थापन गरेका केही कार्यहरू र ललितपुर महानगरपालिकासँग विपद व्यवस्थापनमा भएका कानुनी तथा नीतिगत व्यवस्था र हालसालै ललितपुर महानगरपालिका र नेपालगञ्ज उपमहानगरपालिका बीच विपद व्यवस्थापनको अनुभव आदान प्रदानमा भएका केही विषयहरूलाई मैले समेट्ने कोसिस गरेको छु। यो हाम्रो ललितपुर महानगरपालिकाको नक्सा हो। ललितपुर महानगरपालिकाको परिचयमा नेपालको पहिलो नगरपालिकाको रूपमा परिचित यो महानगरपालिकाको इतिहास हेर्दा विक्रम सम्वत 1975 पौष 2 गते जारी भएको पाटन सवालबाट छेमडोल अड्डाको नामबाट सुरु भएको हो। समय समयमा संस्थागत संरचनाहरू परिवर्तन हुँदै 2073 साल चैत्र 10 गतेदेखि ललितपुर महानगरपालिकाको नामबाट यसले महानगरवासीहरूको सेवा प्रवाह गर्दै आइरहेको छ। हाम्रो क्षेत्रफल 36.12 वर्ग किलोमिटर रहेको छ भने 78को जनगणना अनुसार 77,159 घरधुरी रहेका छन्। यो 2078को जनगणनालाई आधार मानिएको छ भने त्यति बेलाको जनगणना अनुसार 2,94,098 जनसङ्ख्या रहेको छ भने हामी कहाँ 29 वडा र 832 जना कर्मचारी सङ्ख्या रहेको म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। 2000 गोर्खा भूकम्पले हामीकोमा ललितपुर महानगरपालिकाभित्र पूर्ण रूपले क्षतिग्रस्त संरचनाहरू 4199, आंशिक रूपले क्षतिग्रस्त उपयोग गर्न नसकिने संरचनाहरू 3274 थिए। आंशिक रूपले क्षतिग्रस्त तर बस्न योग्य संरचनाहरू 2818, सामान्य रूपले क्षतिग्रस्त संरचनाहरू 3788 थिए भने हाम्रा 195वटा सम्पदाहरू क्षतिग्रस्त भएका थिए। गोर्खा भूकम्पमा 66 जना दिवंगत हुनुभएको थियो ललितपुर महानगरपालिकाभित्र भने 218 जना सख्त घाइते हुनुभएको थियो भने 75,621 परिवारहरू प्रभावित हुनुभएको थियो। त्यतिखेरको भूकम्प आउँदाको अवस्था हो यो। र हाम्रो आगलागीको अहिलेको तथ्याङ्क यस्तो छ। 2000 हामीले खोज तथा उद्धारका सामग्रीहरू विपदको बेलामा काम लाग्ने हामीले भण्डारण भनेको समुदाय हो, टोल छिमेक हो, टोल टोलमा पनि यस्ता खोज तथा उद्धारका सामग्रीहरू भण्डारण गरेका छौँ। यसरी हामीले कतिपय ठाउँहरूमा यसरी यस्तो सानसानो स्टोर हाउसहरू बनाएर पनि खोज तथा उद्धारका सामग्रीहरू भण्डारण गरेका छौँ। यो हाम्रो आधुनिक दमकल र हाम्रा तालिम प्राप्त दक्ष अग्नि विपदको बेलामा स्वयंसेवकहरूलाई एक्टिभ गर्ने उद्देश्यले ललितपुर महानगरपालिकाले ल्याएर पनि ललितपुर महानगरभित्र आगलागी, यो सडक दुर्घटना अनि वाटर रेस्क्यु, आगलागी जस्ता कुराहरूमा पनि विदेशी विज्ञहरूले हामीलाई विदेशी विज्ञबाट तालिम दिने काम गरिएको छ। हाम्रा नगर प्रहरीहरू, दमकलका कर्मचारीहरू र वडाका स्वयंसेवकहरूलाई उहाँहरूबाट तालिम दिने काम पनि भइरहेको छ। र यही वैशाख 13, 14 र 12, 13 र 14 गते कुरिन्टारमा सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन तालिम केन्द्रमा हाम्रो वडा नम्बर 5 का जनप्रतिनिधि र स्वयंसेवकहरू सहितले 3 दिने तालिम लिनुभएको थियो, सामुदायिक खोज तथा उद्धार तालिम। यसै गरी हामीले ललितपुर महानगरपालिकाले विपदमा युवा भन्ने कार्यक्रम सञ्चालन गरिरहेको छ। वर्षपछि हामी सबै वडाहरूबाट युवाहरूलाई राखेर यसरी यो समुदाय स्तरमा पूर्व तयारी तथा प्रतिकार्य तालिम दिँदै आइरहेका छौँ। हरूलाई ल्याएर तालिम दिने व्यवस्था गरेका छौँ र यो कार्यक्रमलाई।
सबैलाई नमस्कार, ज्वजलपा, अभिवादन व्यक्त गर्न चाहन्छु। स्वागत ढिलो हुन गएकोमा अलिकति प्राविधिक दिन चाहन्छौँ र यो खुसीको पनि अवसर हो, किनभने तीनवटा पालिका र सुदूरपश्चिमको हाम्रो मन्त्रालयको प्रतिनिधिसहितको यो भ्रमणले ललितपुर महानगरपालिकाको गरिमा अझ बढाएको छ। त्यसकारण यहाँहरूलाई ललितपुर महानगरपालिकामा यो भ्रमणमा आउनुभएकोमा हार्दिक धन्यवाद र आभार पनि ज्ञापन गर्न चाहन्छौँ। ललितपुर महानगरपालिका हामी विपदको विषयमा अलि फरक ढङ्गले गइरहेको महानगरपालिकाको रूपमा हामी छौँ। त्यसकारण सबै नगरपालिका यहाँले पनि आफ्नो असल अभ्यास आफ्नो ठाउँमा गरिराख्नु भएको छ। त्यो सुनवाई पनि एकैचोटि हामीले तिनवटा पालिकाको असल अभ्यास पनि या सुन्ने अवसर पनि प्राप्त गर्छौँ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ र हाम्रो पालिकाले गरिरहेको कामहरूको विस्तृत विवरण यहाँहरूले भर्खरै सुनिहाल्नुभयो। अझ पनि थप्दै जाने, अझ पनि नयाँ कुराहरू हामीले अभ्यासमा लाँदै गर्ने हाम्रो योजना र सोच पनि रहेको कुरा पनि यहाँहरूको माझमा राख्न चाहन्छौँ। हामीले सकेसम्म विपदको मानवीय जोखिम होस् या प्राकृतिक विपत्ति होस्, ती विपत्तिबाट मानवीय या चाहिँ अरू कुनै पनि धनजनको क्षति बेहोर्न नपरोस् भनेर ललितपुर महानगरपालिकाले विपदको क्षेत्रलाई पनि अत्यन्तै गम्भीरतापूर्वक लिइरहेको अवस्था छ र हामीले धेरैवटा अन्तर्राष्ट्रिय अभ्यासहरूको सिकाइ र ती अभ्यासहरू सम्भव भएसम्म हामीले हाम्रो पालिकामा प्रयोग गर्ने कोसिस पनि हामीले गरिरहेका छौँ। हाम्रा प्रमुखज्यू पनि धेरै अन्तर्राष्ट्रिय क्षेत्रको अभ्यासहरू लिएर यहाँ प्रयोग गरिराख्नु भएको छ। म अस्ति भर्खरै पनि यही विपदकै विषयमा जापानको जाइकाको हाम्रो चाहिँ आग्रहमा भ्रमणमा गएर आएको थिएँ। त्यहाँको भ्रमणबाट पनि अब सबभन्दा विपदको जोखिम हुने ठाउँ त्यहाँ हामी कहाँ जस्तो होइन, पहिरो पनि त्यत्तिकै आउने, सुनामी पनि आउने र भूकम्पको त सबैभन्दा जोखिम भएको देशमध्ये नै चाहिँ जापान पर्छ। त्यहाँको अध्ययनबाट पनि हामीले के बुझ्यौँ, चिजहरू पनि सबै राख्छौँ, तर जापानको अभ्यासले चाहिँ के सिकायो भने सबभन्दा ठुलो कुरा चाहिँ हाम्रा जनतालाई जइन गर्ने केन्द्रहरू नै उहाँहरूले स्थापना गरेको, प्रत्येक युथहरूलाई जापानको स्पेसियल रेस्क्यु टिम भनेर प्रत्येक टोलमै टिम नै गठन गरेको अवस्था थियो। सबै चाहिँ अवेर युथहरू जति सबैलाई ट्रेनिङ नै प्राप्त गर्नुपर्ने ट्रेनिङ दिएको अवस्था र युथहरूलाई ट्रेनिङ दिएर अवेर गरेर केही विपद आइपरिहाल्यो भने ल यो ढङ्गले चाहिँ विपदमा चाहिँ तपाईँहरूले प्रतिकार्य गर्ने भनेर सिकाएको अभ्यास थियो भने अर्को चाहिँ बालबच्चाहरूलाई सम्म पनि 3D को उहाँहरूको हल हुन्छ, 3D मा विपद कसरी हुन्छ भनेर 3D मा बसेर आफै चाहिँ त्यो विपदको ठाउँमा, सुनामीको ठाउँमा, भूकम्पको ठाउँमा आफै पुगेको जस्तो गरेर अनुभूत गराएर त्यो अवस्थामा पुग्यो भने के के गर्न सकिन्छ भनेर प्र्याक्टिकल्ली नै सिकाइरहेको अवस्था थियो। त्यसले के बनाउँछ भने विपद भइहाल्यो भने पनि हामी एकदम आत्तिन्छौँ नि। भूकम्प आउँदाखेरि हाम्रो कसैको पनि होस हवास पनि थिएन, हातखुट्टा काम नै पुरै चाहिँ दिमागले काम गर्न छोड्थ्यो। त्यहाँ चाहिँ यस्तो आउन सक्छ, यो चाहिँ रेगुलरको एउटा चाहिँ अभ्यास जस्तै हो, आइ नै रहन्छ, यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ, हामीले स्वीकार गर्नुपर्छ। यो भइहाल्यो भने चाहिँ के के गर्ने त भनेर बच्चाहरूलाई सम्म पनि 3D को कार्टुन बनाएर अनि त्यो 3D को कुर्सीमै बसेर त्यो उनीहरू पुरै त्यही ठाउँमा पुग्ने जस्तो गरेर त्यो अभ्यासहरू पनि विभिन्न ठाउँहरूमा चाहिँ पहिरो आउँदा के गर्ने, सुनामी आउँदा के गर्ने, भूकम्प आउँदा के गर्ने, आगलागी भयो भने के गर्ने भन्ने ढङ्गको चाहिँ प्र्याक्टिकल्ली नै सिकाइरहेको अर्थ चाहिँ मैले पनि त्यहाँ सबै प्र्याक्टिकल्ली हामीले चाहिँ अभ्यास गरेर पनि आयौँ। त्यसकारण यो चिजलाई चाहिँ हामीले प्राकृतिक विपत्ति या मानव सिर्जित विपत्ति नै होस् भनेर आउँदैन, कुनै पनि टाइममा आउन सक्छ। त्यसमा हामी अभ्यस्त भएनौँ भने त्यसले ठुलो धनजनको चाहिँ क्षति हुन सक्छ भन्ने कुराको अनुभूति पनि हामीले गऱ्यौँ र उहाँहरूले धेरै क्षेत्रमा प्राविधिक हिसाबमा पनि धेरै अगाडि बढिसकेको अवस्था छ। त्यति उसमा त हामी जान सक्दैनौँ। उहाँहरू किन जान सक्यो त भन्दाखेरि इकोनोमिकली धेरै पावरफुल छ। त्यही भएर हामीले पनि जोड्नुपर्ने हो कि, किनभने हामीले सम्पूर्ण बजेट त विपदको भनेर खर्च गर्ने सम्भावना त छैन। इकोनोमिकली जब हामी सस्टेन हुन सक्दैनौँ तबसम्म हामीले विपदको लागि कोष खडा गर्ने, विपदको विषयमा प्रविधिहरू जडान गर्ने, विपदको क्षेत्रलाई हामीले अत्यधिक खर्च गर्न तब सक्दैनौँ, किनभने हाम्रो आय स्रोत कम भयो भने नसकिने रहेछ। उनीहरूले त जति विपद आए पनि उद्योगलाई त्यत्तिकै लगानी गरेको छ, आफ्नो वस्तुहरूलाई स्थानीय वस्तुहरूको प्रायोरिटी त्यत्तिकै राखेको छ, प्रमोसन त्यत्तिकै गरेको छ, वस्तुहरूलाई बाहिर विश्व बजारमा पठाउनेदेखि लिएर एकदम चाहिँ आय स्रोत बढेको भएर जति ध्वस्तै हुने गरी क्षति भए पनि फेरि त्यसलाई चाहिँ छिटै चाहिँ रिभाइभ गरेर नयाँ अवस्थामा ल्याइसक्ने चाहिँ त्यो सम्भावना भनेको किन त भन्दाखेरि इकोनोमिकली पनि उनीहरू चाहिँ सस्टेन छ। त्यसकारण त्यो दुइटै कुरालाई हामीले जोडेर लान सक्यौँ भने हाम्रा स्थानीय उत्पादनहरू के के छ, हाम्रा आम्दानीका स्रोतहरू के के छन्, औद्योगिकरण गर्न कहाँ कहाँ सक्छौँ र सबै जनतालाई सस्टेन बनाइसकेपछि हामीले विपदको क्षेत्रमा पनि धेरैभन्दा धेरै जनतालाई सचेत गराउने यस्तै प्राविधिक रूपमा पनि हामी सक्षम बनाउन सक्छौँ र विपदजन्य विषयवस्तुबाट पनि सहज रूपमा उत्रिन सक्छौँ भन्ने अभ्यास पनि हामीले चाहिँ सिकेर आएको कारणले यी विषयलाई पनि हामीले अनुसरण गरेर लानुपर्छ भन्ने पनि लाग्छ। र आज यहाँहरूको भ्रमणले हाम्रो पालिकाको गरिमा अझ बढाएको छ, किनभने महानगरपालिकामा यहाँहरूको भ्रमण हुनु भनेको हामीले विपदको क्षेत्रमा केही नयाँ गर्ने अझ पनि उत्साह, अझ पनि जोस जाँगर हामीलाई बढ्नेछ। तपाईँहरूको यो भ्रमणले तपाईँहरूको तिनटै पालिका र हाम्रो सुदूरपश्चिमको मन्त्रालयको विषयमा पनि हामीले केही चाहिँ जानकारी पनि पाउनेछौँ र हामीले गर्न नसकेका यहाँहरूको अभ्यासहरूलाई पनि सुनेर हामीले असल अभ्यासहरू सबै पालिकाले, किनभने सबैभन्दा नजिकको सरकार हामी पालिका, हामीले नै हो जनताको सुरक्षा गर्नेदेखि लिएर सबैको जिम्मा लिनुपर्ने। त्यसकारण हामीले हाम्रा असल अभ्यासहरूको एक्सचेन्ज गर्न जरुरी छ। असल अभ्यासहरू कुनै गाउँपालिकाले नै किन अनुसरण नगरेको होस्, त्यसलाई पनि हामीले महानगरपालिकाले ओनरसिप लिनुपर्छ र हामीले गरेको असल अभ्यासले पनि धनजनको क्षति चाहिँ कम गरिरहेको अवस्था हामीले दर्शायौँ र ती चिजहरू पनि सम्भव हुनेसम्म चाहिँ यहाँहरूको पालिकाले पनि सम्बोधन गरेर जानुभयो भने हामीले यो अनावश्यक रूपमा हुन सक्ने धनजनको क्षतिबाट चाहिँ जोगाउन सक्छौँ। किनभने मान्छेलाई सबभन्दा ठुलो चाहिने भनेको खाना, त्यसपछि लाउने घाँस बाँस कपास पछिको, त्यसपछि खोज्ने भनेको सुरक्षा हो। त्यसकारण ललितपुर महानगरपालिकाले सुरक्षाको दृष्टिकोणले पनि ललितपुर महानगरपालिकालाई सुरक्षित गर्ने अभ्यासमा हामी लागिरहेका छौँ। त्यसकारण सीसीटीभी पनि हामीले सबै ठाउँमा चाहिँ अहिले सकेसम्म भित्रभित्र चोकतिर गल्लीतिरसम्म पनि सीसीटीभी पनि राखिसकेको अवस्था छ। असुरक्षित चाहिँ अँध्यारो भएपछि पनि चोरी डकैती हुने भएर हामीले बत्तीहरू जडान गरेर सबै पालिकालाई सकेसम्म चाहिँ उज्यालो बनाउने कोसिस गरिरहेका छौँ। र यो सँगसँगै सबभन्दा महत्त्वपूर्ण विषय भनेको अहिले पर्यावरण, किनभने ग्लोबल वार्मिङको कारणले यहाँहरूलाई पनि थाहा छ, यो मानव सिर्जित होस् या चाहिँ प्राकृतिक जन्य होस्, अहिले धेरै जसो जिल्लाहरूमा आगलागीको घटनाहरू पनि धेरै बढिरहेको छ। योबाट पनि हामी सतर्क हुन, सचेत हुन र हाम्रो चाहिँ नागरिकहरूलाई पनि सचेत गराउन अत्यन्तै जरुरी छ। त्यसकारण यो बसाइले पनि यहाँहरूको असल अभ्यास र हाम्रो असल अभ्यासले आगामी दिनमा हुन सक्ने क्षतिहरूलाई न्यून गर्नको लागि पनि यो मिटिङ, यो भ्रमण, यो बसाइले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने आशा अपेक्षा ललितपुर महानगरपालिकाले गरेको छ। यहाँहरू सबैको यो भ्रमण चाहिँ सुखद रहोस्, यो भ्रमणले केही कुरा हाम्रो नगरवासीको लागि असल अभ्यास गर्न सकियोस् भन्ने कुराको शुभकामना पनि व्यक्त गर्दै पुनः एकपटक हाम्रा प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू लगायत सम्पूर्णमा ललितपुर महानगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु।
नमस्कार, जोजोलप्पा। यहाँहरूलाई स्वागत गर्न पनि दिनै आउनुपर्ने रहेछ, बल्ल दिन आइपुग्यो। हुन त गोपाल मेयर साहबसँग त बेला मौकामा भेट भइरहन्छ। अनि यस्तै हाम्रो अमरगढी नगरपालिकाको मेयर साहबसँग पनि भेट भइरहेकै हो।
तर सगोलमा यसरी एकमुष्ट भेट्नको लागि चाहिँ दिनै आउनुपर्ने रहेछ। त्यो दिन चाहिँ बल्ल आइपुग्यो। तसर्थ मैले यहाँहरू सबैलाई यस ललितपुर महानगरपालिका यो चाहिँ एउटा वर्ल्ड हेरिटेजमा दर्ज भएको 1987देखि वर्ल्ड हेरिटेजमा चाहिँ इनलिस्टेड विश्व सम्पदा सहर हो र यो वर्ल्ड क्राफ्ट काउन्सिलको विश्वको 35औँ कला नगरी पनि हो। यो चाहिँ हामीले आजभन्दा 4 वर्ष अगाडि हामीले त्यो मान्यता प्राप्त गऱ्यौँ र हामी चाहिँ हाम्रो गोपाल मेयर साहबलाई थाहा छ, हामी चाहिँ सिटी नेटको इलेक्टेड एक्जिक्युटिभ मेम्बर पनि हौँ। अब यसको ललितपुर महानगरपालिकाको अरू विश्लेषणहरू धेरै नै छन्। अब हुन त हाम्रो लामिछानेजीले चाहिँ अलिकति त्यो बारे चाहिँ प्रकाश पारिसक्नुभयो। ललितपुर महानगरपालिका 1975 पुसको 2 गते स्थापना भएको, तसर्थ यो मुलुककै ज्येष्ठ नगरपालिका, काठमाडौँभन्दा हामी 3 महिनाले दाजु हौँ, 3 महिना हामी सिनियर छौँ। तसर्थ अब आउँदो पुस 2 गते चाहिँ हामी चाहिँ 106th happy birthday मनाउँदैछौँ। त्यो बेला पनि यहाँ आइदिनुहोस् न है। अब आजको जुन विषयवस्तु छ, हाम्रो लामिछानेजीले राम्रोसँग प्रकाश पारिदिनु भयो। हामीले भए गरेको काम कुरोको फेरिस्ती उहाँले पेस गर्नुभयो अनि उपमेयरज्यूले पनि यसमा राम्रोसँग व्याख्या गर्नुभयो। अब मैले खासै भन्नुपर्ने त्यति कुराहरू त छैनन्। ललितपुर महानगरको हेडक्वार्टर भनेको चाहिँ पाटन हो। तसर्थ हामीले एउटा कन्सेप्ट ल्याएका छौँ, त्यो भनेको चाहिँ Patan city does not sleep, Patan सहर सुत्दैन भन्ने एउटा कन्सेप्ट ल्याएका छौँ। तर यो लागू गरेको चाहिँ छैन। लागू गर्नुको निमित्त होमवर्क धेरै गर्नुपर्छ, त्यसको बेपत्ता होमवर्कहरू गर्नुपर्छ। हामीले 24 our service provide गर्न सक्ने क्षमता भइसकेपछि हामी चाहिँ डिक्लेयर गर्छौँ, घोषणा गर्छौँ कि Patan city does not sleep. तर यसको निमित्त गर्नुपर्ने होमवर्कहरू हामीले अहिले प्रचुर मात्रामा गर्दै आइरहेका छौँ। उदाहरणको निमित्त हामीले यही साल मात्रै अत्याधुनिक दुईटा दमकल खरिद गर्यौँ। त्यो दमकलको विशेषता भनेको चाहिँ त्यसको चौडाइ सानो छ, तर फङ्सनिङ मेकानिजम चाहिँ एकदम एक्सलेन्ट छ, एकदम राम्रो छ। उकालो ओह्रालो चढ्नेदेखि लिएर गल्लीमा पनि छिर्न सक्ने, गल्लीमा छिर्ने भने सानो गल्लीमा होइन, ठिक्कको गल्लीसम्म पनि छिर्न सक्ने र त्यसमा चाहिँ वाटर क्याननको जुन सिस्टम छ त्यो सिस्टम अत्याधुनिक छ। त्यति मात्रै पनि होइन, आजकल यहाँ चाहिँ पेट्रोल पम्पहरू धेरै छन्, ग्यास डिपोहरू धेरै छन्। ती ठाउँहरूमा आगलागी भयो भने पानी छ्याप्दाखेरि चाहिँ झनै झनै बल्ने रहेछ। तसर्थ हाम्रो यो दुईटा दमकलहरूमा चाहिँ यसमा फोमको पनि व्यवस्थापन छ, फोम प्लस पानी यसैमा छ। त्यसले गर्दाखेरि अब त्यहाँको फायरको प्रकृति कस्तो छ त्यो अनुसारले चाहिँ हामीले काम गर्दै आइरहेका छौँ र यो निकै सफल पनि भइरहेको छ। यहाँलाई थाहा होला, हालै मात्रै ललितपुर जिल्लाको दक्षिण भेग, यहाँ चाहिँ ललितपुरमा 6वटा पालिकाहरू छन्, हामीसँग बाहेक अरू कसैसँग पनि दमकल छैन। तसर्थ हामीलाई चाहिँ हाम्रो थप जिम्मेवारी भनेको ती पालिकाहरूमा आगलागी हुँदाखेरि पनि हामीले नै दमकल पठाएर सहयोग गर्नुपर्छ। यो भन्दै गर्दा हालसालै मात्रै ललितपुरको दक्षिणतर्फ हाम्रो गोदावरी नगरपालिका छ। गोदावरी नगरपालिकामा एकदमै आगलागी भयो, दुईजना व्यक्तिहरूले मृत्युवरण पनि गर्यो। त्यो बेलामा चाहिँ हाम्रो दमकलले चाहिँ धेरै राम्रो काम गर्यो। हुन त अब यसमा सशस्त्र दमकल पनि आउनु पर्यो, प्रहरीको दमकल पनि आउनु पर्यो, काठमाडौँको पनि आयो, तर हाम्रो दमकलले चाहिँ एकदम इफिसियन्टली काम गर्यो। अहिले यहाँसम्म कि काठमाडौँमा चाहिँ दमकल थुप्रै छन्, तर हाम्रो जस्तो इफिसियन्ट दमकल छैन। उहाँको दमकल ठुलो छ, हेभी छ, स्काई स्क्यापर टाइपको चाहिँ आगलागीमा काम लाग्छ, तर गल्लीभित्र कोर एरियाभित्र चाहिँ छिर्दो रहेनछ। त्यसले गर्दाखेरि त्यहाँ पनि अब हाम्रो दमकलले चाहिँ काम पाइरहेछ भन्ने कुरा मैले यहाँलाई एउटा निवेदन गरेँ। अब अर्को कुरा चाहिँ मैले अघि भने जस्तै Patan city does not sleep भन्ने सन्दर्भमा गर्नुपर्ने कामहरूको सन्दर्भमा चाहिँ हामीले हाम्रो महानगरको प्रहरीलाई चाहिँ हामीले चुस्त दुरुस्त पारेका छौँ। हुन त यो जति पनि डिआरआरका कम्पोनेन्टहरू छन्, यी कम्पोनेन्टहरू चाहिँ पुरा भयो भनेर कहिले पनि भन्न सकिँदैन। अमेरिकाको न्युयोर्क सिटीको फायर डिपार्टमेन्टले पनि we are now completely equipped भनेर भन्न सक्ने रहेनछ।
किन भन्दाखेरि त्यो जुन किसिमको ह्याजार्डनेस निस्किन्छ त्यसको तौर तरिका प्रकृति फरक फरक हुँदो रहेछ र त्यसलाई सम्बोधन गर्नको निमित्त ल्याटेस्ट टेक्नोलोजीहरूको पनि आवश्यकता पर्दो रहेछ। तसर्थ अहिलेसम्मको सन्दर्भमा हामीले जे जति गर्दै आइरहेका छौँ त्यो चाहिँ just a part of total, पूर्णताको अलिकति मात्रै हो। तसर्थ यसमा चाहिँ अब हामीले अझ पनि थप कार्य गर्दै जानुपर्ने सन्दर्भमा हामीले चाहिँ ललितपुर महानगरपालिकाको नगर प्रहरी जुन संविधानको अनुसूची 8 मा चाहिँ स्पष्ट व्याख्या गरिएको छ, उल्लेख गरिएको छ, यसमा चाहिँ हामीले अस्ति मात्रै हामीसँग 75 जना नगर प्रहरी हुँदा हुँदै हामीले अर्को 50 जना थप्यौँ। अहिले हामीसँग चाहिँ 125 जना नगर प्रहरीहरू छन् र त्यसको नेतृत्व हाम्रो एकदमै नाम कहलिएको सीताराम हाछिथुजीले गर्नुभएको छ र उहाँको काम गराई, उहाँसँग भएको सिप, शैली, व्यवहार हाम्रो निमित्त चाहिँ महानगरपालिकाको निमित्त गहना भइराखेको छ। तसर्थ हामीले त्यतातिर राम्रै काम भइरहेको हामीले अनुभव गरेका छौँ। अब अर्को कुरा चाहिँ हामीले एउटा नयाँ सिस्टम ल्याएका छौँ। त्यो भनेको चाहिँ जब जब दमकल बाहिर निस्कन्छ, जब जब दमकल घन्टी बजाएर अथवा साइरन बजाएर बाहिर निस्कन्छ, त्यो दमकललाई चाहिँ ambulance must follow the fire brigade. दमकल निस्केपछि एम्बुलेन्स पनि सँगसँगै जानै पर्छ। अब यसको राम्रो उदाहरण चाहिँ के भयो त भन्दाखेरि हामी कहाँ यहाँ विभिन्न ठाउँमा विभिन्न किसिमको घटना परिघटनाहरू हुँदै गर्दा यो आगलागी भइसकेपछि त्यहाँ कोही न कोही घाइते चाहिँ हुँदो रहेछ र उसलाई चाहिँ इमिडिएटली हामीले चाहिँ रेस्क्यु गर्न सक्ने क्षमता चाहिँ हामीले बनाएका छौँ। यो भन्दै गर्दा यहाँ चाहिँ थुप्रैवटा यसका एक्जाम्पलहरू छन् जसले गर्दाखेरि चाहिँ हाम्रो दमकल गयो, एम्बुलेन्स पनि गयो, एम्बुलेन्सले पनि त्यहाँ चाहिँ मान्छे बचाउन पायो। तसर्थ यो चाहिँ बाहिर इन्टरनेसनल फेनोमेनन हो, यो दमकल गएपछि एम्बुलेन्स जानै पर्छ। तसर्थ हामीले चाहिँ हामी कहाँ पनि यो हामीले लागू गरिसक्यौँ भन्ने कुरा पनि मैले यहाँहरू समक्ष निवेदन गरेँ। अब अर्को कुरा चाहिँ हामीले यो इमर्जेन्सी डिआरआरका जति पनि कम्पोनेन्टहरू छन् यो सबै हामीले एउटै छानामुनि राखेका छौँ। भन्दै गर्दा दमकल पनि त्यहीँ छ, अहिले तपाईँहरू गएर हेर्नुहुन्छ, हामी हेर्छौँ, दमकल पनि त्यहीँ छ, त्यसपछि एम्बुलेन्स पनि त्यहीँ छ, सब वाहन पनि त्यहीँ, नगर प्रहरी पनि त्यहीँ छ र नगर प्रहरीको निमित्त चाहिने यो इमर्जेन्सी इक्विपमेन्टहरू, टुल्सहरू पनि सबै त्यहीँ छन्। यति मात्र होइन, अहिले हामीले चाहिँ हालसालै एउटा महानगरपालिकाको तर्फबाट एलएमसी एलर्ट भन्ने एउटा एप्स हामीले चाहिँ लागू गऱ्यौँ। त्यसमा चाहिँ 21 थरीको विपदका कुराहरूमा चाहिँ हाम्रो यो नम्बर 1131 छ, हटलाइन नम्बर 1131, त्यसमा फोन गर्न साथ 24 आवर त्यो 21वटा कामको चाहिँ सम्बोधन भइरहेको छ। र अहिले ललितपुर महानगरपालिकामा चाहिँ सबैभन्दा बढी कम्प्लेन फोन भनेको चाहिँ त्यो 1131मै आइरहेको छ र त्यसको चाहिँ सम्बोधन हामीले राम्रोसँग गरिरहेका छौँ। भन्दै गर्दा अझ अब हामीले त्यसमा पनि अझ अर्को थप पनि गर्नुपर्ने गुन्जाइसहरू छन्, त्यो पनि हामी थप गर्न गइरहेका छौँ। र अब एउटा अर्को कुरा चाहिँ के छ भने हामीले यो दमकलको सन्दर्भमा कुरा गर्दाखेरि ललितपुर महानगरपालिकालाई चाहिँ यो बेलायती महारानी क्विन एलिजाबेथ, मलाई त थाहा भएन त्यति, यहाँ चाहिँ भ्रमणमा आउँदाखेरि काठमाडौँलाई एउटा, ललितपुरलाई एउटा र भक्तपुरलाई एउटा डेनिस दमकल चाहिँ उपहार दिएर जानुभएको रहेछ। त्यो दमकल चाहिँ 106 वर्ष पुरानो अनि ललितपुर महानगरपालिकामा आएको चाहिँ त्यो अहिले 63 वर्ष 64 वर्ष भएछ। र त्यो दमकल चाहिँ कहिले जिन्दगीमा कहिले पनि पङ्चर नहुने, त्यसको सिसाहरू जतिसुकै ढुङ्गाले हाने पनि नफुट्ने, त्यसको विशेषता साह्रै राम्रो दमकल। तर त्यो चाहिँ विगत 42 वर्षदेखि हाम्रोमा चाहिँ त्यसको एउटा के चेन स्पोकेट हो कि के बिग्रेर त्यो चाहिँ लगभग कबाडीमा परिरहेको र अब हाम्रो अनभिज्ञताको कारणले गर्दाखेरि त्यो दमकल चाहिँ कबाडीमा राखेर लिलाम गर्नको निम्ति सूचना जारी भइसकेको अवस्था त्यो थियो। तर एकजना विज्ञले मलाई नै भन्नुभयो, हे चिरीबाबु, यो त सुनको टुक्रा हो, यो हिरा मोती जवाहरात हो, यो तपाईँले किन त्यो स्क्रैपको रूपमा चाहिँ लिलाम गर्न खोजेको भनेपछि त्यो डेनिस दमकल र डज DODGE dodge भन्ने दुईवटा दमकल चाहिँ त्यो लिस्टबाट निकालेर निकाल्यौँ। त्यसपछि अहिले आएर एकजना व्यक्ति यहीँकै हाम्रो स्थानीय मेकानिक हुनुहुन्छ, उहाँले चाहिँ त्यो दमकल बनाइदिनु भयो। अहिले तपाईँले हेर्नुहुन्छ त्यो दमकल, र अहिले त्यो दमकल चाहिँ काम गर्न सक्ने अवस्थामा छ। तर अब धेरै पुरानो, धेरै बुढो भइसकेको हुनाले चाहिँ अब भर्खर भर्खरको नयाँ नयाँ दमकलले भ्याएन भने हामी प्रयोग गर्ने भनेर चाहिँ त्यसलाई मतलब एक्स्ट्रा प्लेयरको रूपमा चाहिँ हामीले राखेका छौँ। यो पनि तपाईँले अहिले हेर्न सक्नुहुन्छ।
घन्टीवाला है।
घन्टीवाला एकदमै राम्रो छ त्यो चाहिँ है। तसर्थ यो पनि अब हाम्रो निमित्त चाहिँ हाम्रो फ्लिटमा, दमकलको फ्लिटमा चाहिँ एउटा के भन्ने फेदर अन the ह्याट भन्छ नि होइन, त्यो क्यापमा चाहिँ एउटा प्वाख थपे जस्तै भयो। त्यो चाहिँ अति राम्रो काम चाहिँ हाम्रो त्यो पनि हुन गयो। अब अन्य कुराहरूको सन्दर्भमा अहिले यहाँले हेर्नुहुनेछ हाम्रो युद्ध बारुण यन्त्र यहाँ अहिले त्यो ठाउँमा चाहिँ एउटा अन्डर एउटा ग्राउन्ड मतलब अन्डर यो एक तल्ला चाहिँ अन्डर पास समेत राखेर अहिले हामीले त्यो डिजाइन गरिरहेका छौँ। तसर्थ अब अर्को पटक यहाँहरू आउनु हुँदाखेरि हामीले त्यो पनि देखाउन पाउनेछौँ भन्ने चाहिँ मैले यहाँहरूलाई निवेदन गरेँ। अब अन्य कुराहरू त यस्तै हुन्, हामीले गरिआएको जति पनि काम कुराहरू छन् अहिले हाम्रो लामिछानेजीले चाहिँ भनिसक्नुभयो। र अहिले अघि यो 72 सालको भूकम्पको सन्दर्भ पनि आयो। यसमा चाहिँ ललितपुर महानगरपालिका भनेको चाहिँ भूकम्पीय यो भवन निर्माण संहितामा चाहिँ ललितपुर महानगरपालिका सबैभन्दा पहिला हामीले लागू गरेको। र अहिले 72 सालको भूकम्पमा जुन त्यो तथ्याङ्क उहाँले प्रस्तुत गर्नुभयो, त्यो तथ्याङ्कमा के छ भने 2072 साल चैत्रको 6 गते, 6 गते हो कि कति गते हो, यो उपमहानगरलाई चाहिँ महानगरमा पदोन स्तर उन्नति गर्दाखेरि।
एचिभेबल छ। र यो खालको कुरा चाहिँ अन्य नगरपालिकाहरूले पनि सायद यो टार्गेट राखेर, यो लक्ष्य राखेर विपद जोखिम न्यूनीकरण र रेस्पोन्सको कामहरू गर्न पायो भने नेपालभरिकै एउटा चाहिँ 4 मिनटको वा अझ त्योभन्दा पनि सानो 3 मिनटको भनौँ न, 3 मिनटमा लाइफ सेभिङ गरिसक्ने, जनताको जीवनको सुरक्षा गरिसक्ने भनेर त्यो लक्ष्य राखेर काम गर्न सकियो भने असाध्यै राम्रो हुन्छ होला भन्ने लाग्छ। यो मतलब अरू तयारीहरू भनेको जम्मै डिटेलका कुराहरू भए, तफसिलका कुराहरू भए, मुख्य लक्ष्य के भन्दाखेरि मान्छेको जीवनको सुरक्षा 3 मिनटमा 4 मिनटमा गरिसक्ने भनेर त्यो लक्ष्यसहित काम गर्यो भने चाहिँ असाध्यै राम्रो हुन्छ भन्ने एउटा मेयर साहबले भन्नुभएको कुरा मैले थप अझ अन्य मुलुकको अभ्यासहरूको हिसाबले पनि मैले यहाँ थप्न खोजेँ। र यो गर्नको लागि 4 मिनटमा अथवा 3 मिनटमा जनताको जीवनको सुरक्षा हुने कुरा ग्यारेन्टी गर्नको लागि नगरपालिका एक्लो प्रयत्नले सम्भव हुँदैन। फेरि नगरपालिकाको एक्लो प्रयत्नले सम्भव हुँदैन। यसमा खास गरी 3 तह अथवा 4 तहले मिलेर काम गर्नुपर्ने हुन्छ, जुन ललितपुरले र सायद मैले बुझेसम्म अन्य नगरपालिकाहरूले पनि गरिराख्नु भएको छ। यसमा सबभन्दा पहिला फर्स्ट रेस्पोन्डर भनेर जो हामी भन्छौँ समुदाय नै हो। फर्स्ट रेस्पोन्डर भनेको जनता नै हो। त्यसकारण जनता अथवा हाम्रो वडा अथवा स्थानीय तहमा नै यो विपद जोखिम व्यवस्थापन गर्ने र विपदलाई प्रतिकार्य गर्ने क्षमता अभिवृद्धि गर्नुपर्छ, जसको लागि चाहिँ टोल टोलमा तालिमहरू र स्वयंसेवकहरूको स्थापना गर्नुपर्ने हुन्छ। त्यो भयो भने फर्स्ट रेस्पोन्स त्यहीँबाट हुन्छ, स्थानीय स्तरबाटै हुन्छ। र नगरपालिकाले खटाउने रेस्पोन्डरहरू अथवा प्रतिकार्यको एक्सपर्टहरूलाई सहयोग गर्ने काम पनि स्थानीय तहबाट हुन्छ। एक, कम्युनिटी रेस्पोन्डर्स। दुई, नगरपालिकाको नगर प्रहरी लगायत स्वयंसेवकहरूको ठुलो एउटा चाहिँ तालिम प्राप्त जनशक्ति र त्योसँग मिलेर काम गर्नको लागि चाहिँ सङ्घीय सरकारको अथवा प्रदेश सरकारहरूको समेत जुन हाम्रो औपचारिक सुरक्षा निकायहरू छ अथवा इमर्जेन्सी रेस्पोन्स अर्गनाइजेसन्सहरू छ, त्योसँग मिलेर काम गर्नुपर्छ। चाहे त्यो सशस्त्र प्रहरी भनौँ अथवा नगरपालिका नेपाल प्रहरी भनौँ वा नेपाली सेना भनौँ, यो तिनवटा लेभलको इमर्जेन्सी रेस्पोन्डर्सहरूको टिमले मिलेर काम गर्यो भने मात्र यो 3 मिनट वा 4 मिनटको लक्ष्य हासिल गर्न सकिन्छ। अन्यथा एक्लैले काम गर्यो भने यो लक्ष्य हासिल गर्न सक्दैन। त्यस कारणले यो मिलेर काम गर्ने कुरा चाहिँ हामीले एकदमै प्राथमिकता राखेर काम गर्नुपर्छ होला जस्तो लाग्छ। र अर्को त्यो गर्नको लागि विकेन्द्रित कार्य पद्धति जुन ललितपुर महानगरपालिकाले गरेको छ, पुलचोक सेन्टरलाई चाहिँ केन्द्रमा राखेर अरू 4वटा सब सेन्टरहरूको मार्फतबाट काम गर्ने, किनभने सबै ठाउँमा केन्द्रीकृत ढङ्गले रहेको संरचनाहरू पुग्न सम्भव हुँदैन। हाम्रो त्यो दमकल भनौँ अथवा इमर्जेन्सी रेस्पोन्स भेहिकल्स भनौँ अथवा इमर्जेन्सी रेस्पोन्डर्सहरू पुग्न सम्भव हुँदैन। त्यसकारण विकेन्द्रित हिसाबले भौगोलिक हिसाबले पनि विकेन्द्रित हिसाबले काम गर्नु जरुरी हुन्छ, जुन ललितपुर महानगरपालिकाले सुरु गरेको छ। 5वटा सेन्टर्सबाट चाहिँ इमर्जेन्सी रेस्पोन्स गर्ने अथवा जुनसुकै पनि आपतकालीन सेवा प्रवाह गर्ने भनेर जुन रहेको छ, त्यो अर्को एउटा महत्त्वपूर्ण चाहिँ हाम्रो ललितपुर नगरपालिकाको एउटा महत्त्वपूर्ण चाहिँ यो पाइला हो जस्तो लाग्छ। यसलाई मैले हजुरले भन्नुभएको कुरामा नै थप जोड दिने कुरा गरेँ र अतिरिक्त एउटा चाहिँ मलाई अन्य मुलुकहरूले पनि गर्ने गरेको र यो यस्तो राम्रो जमघटमा चाहिँ एउटा सुझाव दिन मन लागेको कुरा छ, म यहाँ राख्न अनुमति चाहन्छु। कतिपय समुदायहरू र कतिपय नगरपालिकाहरू आफूले सेवा प्रवाह गर्न नसक्ने गरी नै त्यो के भन्छ उनीहरूको त्यो त्यति धेरै ड्यामेज हुन्छ भनौँ न, क्षति हुन्छ र उनीहरूले आफूले सेवा दिन नसक्ने खालको अवस्था हुन जान्छ। र त्यस्तो अवस्थामा चाहिँ के छ भने कानुनी हिसाबले नै पनि त्यहाँ चाहिँ एउटा सिस्टम रहेको छ। त्यो के भने एउटा नगरपालिकाले फङ्सन गर्न नसकेको अवस्थामा अर्को नगरपालिकाले आएर चाहिँ सहयोग गरिदिने, त्यो खालको एउटा चाहिँ दुईवटा नगरपालिका बिचमा कानुनी हिसाबले नै त्यो प्रबन्ध छ। भने नआओस्, हाम्रोमा पनि त्यस्तो अवस्था नआओस्, तर त्यस्तो अवस्था आएको खण्डमा हुन त प्रदेश सरकार र सङ्घीय सरकारहरूको पनि आफ्नो भूमिका रहन्छ, तर एउटा सीमासम्म र एउटा चाहिँ क्षमतासम्म चाहिँ दुईवटा नगरपालिकाको बिचमा पनि यस्तो खालको सम्बन्ध इमर्जेन्सी रेस्पोन्सलाई एउटाले अर्कोलाई सहयोग गर्ने खालको एउटा, हुन त हाम्रोमा अब यो भगिनी सम्बन्ध अथवा भ्रातृ सम्बन्ध भनेर राख्ने चलन त छ, त्यसलाई चाहिँ अलिकति यो इमर्जेन्सी रेस्पोन्सको सन्दर्भमा पनि त्यो खालको सम्बन्ध अलिकति कामकाजी बनाउन पाए र यो प्री स्ट्यान्डिङ एग्रिमेन्ट भनेर भन्छौँ, यो पहिले नै तय गरेर राखिएको एग्रिमेन्टहरू नगरपालिकाहरूको बिचमा बनाएर राख्न सक्यो भने चाहिँ आपतकालीन अवस्थामा एउटा नगरपालिकाले तत्कालै तुरुन्तै आवश्यक पर्ने बित्तिकै अर्को नगरपालिकालाई मद्दत गर्न सक्ने, भनौँ न बजेटदेखि लिएर जनशक्ति परिचालन गर्नेदेखि लिएर अरू विभिन्न कामहरू गर्नको लागि चाहिँ त्यसले बाटो खोल्छ होला। हुन त यसको लागि चाहिँ अब नेपाल सरकारको सङ्घीय मन्त्रालय, सङ्घीय प्रदेश मन्त्रालयहरूसँगको कानुनी पक्षहरू पनि विचार गर्नुपर्ने होला। तर यो कमसेकम नगरपालिकाहरूले यसलाई जोड दिन सक्यो भने चाहिँ सङ्घीय सरकारले पनि यसमा विचार पुर्याउला भन्ने लाग्छ। र यो ड्रिलको कुरामा मेयर साहबले एकदम विस्तृत नै प्रकाश पारिदिइसक्नुभयो। हामीले चाहिँ आम जनता पनि संलग्न हुने गरी र त्यस्तै गरी विभिन्न सुरक्षा निकाय र विभिन्न इमर्जेन्सी रेस्पोन्स निकायहरू पनि संलग्न हुने गरी यो ड्रिल गर्ने प्रचलन चाहिँ एकदमै भनौँ न, जस्तो क्यालिफोर्नियाको कुरा गर्ने, अमेरिकाको क्यालिफोर्नियाको कुरा गर्ने भने वा जापानको कुरा गर्ने भने वर्षको एक दिनलाई इमर्जेन्सी रेस्पोन्स ड्रिल गर्ने दिनको रूपमा तय गरेर त्यो बेलामा मुलुकको राष्ट्रपति, प्रधानमन्त्री वा गभर्नर समेत त्यो ड्रिलमा सहभागी हुने गरी त्यस्तो गर्ने प्रचलन छ। हामीहरूकोमा पनि अब भनौँ न ललितपुर महानगरपालिकाको छुट्टै ड्रिल डे, धनगढी उपमहानगरपालिकाको छुट्टै ड्रिल डे, अनि अमरगढी नगरपालिकाको छुट्टै ड्रिल डे अथवा जय पृथ्वीको छुट्टै ड्रिल डे गर्नुभन्दा सबै नगरपालिकाहरूको सहमति गरेर एउटा drill day, emergency response drill day बनाएर त्यो दिनमा चाहिँ सबैतिर चाहिँ त्यो खालको ड्रिल गर्न पायो भने एकअर्काको सिकाइ पनि आदान प्रदान हुनसक्छ जस्तो लाग्छ। र सङ्घीय सरकारलाई पनि यो भनेर सङ्घीय सरकारले समेत कानुनी व्यवस्था गरेर गर्न सक्यो भने त असाध्यै राम्रो हुन्छ होला जस्तो लाग्छ सर। मेयर सर, मैले हजुरले भन्नुभएको कुरालाई नै थप अझ बल पुग्ने पुर्याउने काम गरेँ। हस्, धन्यवाद।
साहब हामी चाहिँ उसमा क्वालालम्पुरमा सिटी नेटको प्रोग्राम थियो, त्यहाँको फुल फ्लेज बैठकमा चाहिँ यस्तै किसिमको हाम्रो असल अभ्यासहरूको आदान प्रदान गर्ने सन्दर्भमा मैले यो कुरा त्यहाँ राखेँ कि तपाईँहरूको सहरमा डेङ्गु आयो होला पक्कै पनि, how did you control, तपाईँले कसरी कन्ट्रोल गर्नुभयो? किन भन्दाखेरि म कहाँ डेङ्गु, मेरो सहरमा डेङ्गु आयो तर हामीले कन्ट्रोल गर्न सकेनौँ भन्दै गर्दा श्रीलङ्का कोलम्बोको मेयर साहबले चाहिँ उहाँले के भन्नुभयो भने तपाईँहरूले जे जे गर्नुभयो सबै काम हामीले पनि त्यही हो, यसमा एक पनि थपेका छैन, तर समस्या तपाईँहरूकोमा चाहिँ मनसुनको टाइममा पानी परिरहेको झरी भइरहेको कारणले चाहिँ तपाईँले गर्नुभएको जति पनि यो कन्ट्रोलिङ मेकानिजमहरू छन् त्यो चाहिँ सफल भएन, तर हामी कहाँ चाहिँ पानी परेको थिएन, त्यसैले हामीले गरेको कन्ट्रोल भयो भन्ने कुरा उहाँको चाहिँ भनाइरह्यो। तसर्थ अहिले अब पनि अब यो गरम महिना सुरु भयो, यहाँ चाहिँ फेरि पनि डेङ्गु आउला भनेर हाम्रो चाहिँ स्वास्थ्य महाशाखालाई चाहिँ एकदमै सजगताका साथ हामीले राखेका छौँ। बस यो कुरा पनि मैले यहाँहरूलाई चाहिँ जानकारी गराएँ।
पछि मैले धेरैवटा मेयर साहबहरूलाई भेटेँ। म यताबाट स्याङ्जा हुँदै पोखरा हुँदै धेरै त उहाँले गरेको जुन रेस्पोन्स छ त्यो कसैले पनि गरेन र उहाँले सिकाउनु भयो कि खास कुरा। एउटा उहाँमा एउटा चाहिँ नि त्यो के छ ललितपुरको अलि मेयर साहबको, अरूले लुकाउँछन्, उहाँले सिकाउनुहुन्छ कि, फरक त्यति मात्रै होइन। अनि उहाँले मलाई के भन्नुभयो भने यो उज्यालो गर्नुहोस्, मैले त स्मार्ट लाइट लगाएको छु, मैले वृक्षारोपण गरेको छु, वृक्षारोपण हरियाली देख्नुभयो त्यहाँ र यहाँ, त्यो कुरा मैले विचार गरेको थिएन। मैले राति एक दिन यहाँ ललितपुरबाट काठमाडौँ गएँ, उता पानी अँध्यारो छ होइन, उता रुख पनि छैन, रुख भयो कि चिन्नु पऱ्यो ललितपुर आयो भनेर, त्यो फिल चाहिँ नि उहाँले गराउनु भएको छ।
त्यही भएर मैले पनि धनगढी गएर सुरु गरेँ र चरणबद्धमा सुरु गरेँ है। उज्यालो धनगढी पहिलो चरण, उज्यालो धनगढी तेस्रो गरेर अब हामी चौथो चरणमा प्रवेश गर्दैछौँ। त्यसै गरेर वृक्षारोपण पनि त्यस्तै भइसक्यो। वृक्षारोपण पनि चौथो चरणमा यो वर्ष हामी 5763 76वटा चाहिँ नि यसपालि ट्री गार्डसहित भने बिरुवा हुर्काउने। उहाँले भन्नुभयो पानीको टङ्की सावरिङ गर्नुपर्छ भन्नुभयो, बिरुवालाई पानीको तिनवटा टङ्की बनाए। दाइले जे भनेको छ सब गरेको छु अनि दुईवटा गरिसक्यौँ।
दुईटा मात्रै छ है।
उहाँले चाहिँ नि यहाँ सडक सफा गर्नुभयो त्यो प्रेसर हालेर। मैले तुरन्त यहाँ फोन गरेर मैले त्यो हामीले पनि चाहियो, त्यो मेरो पनि अब यो जेठको चाहिँ नि 15 गते चाहिँ डेलिभरी हुँदैछ। र सबभन्दा महत्त्वपूर्ण कुरा अब यहाँ सीतारामजी यहीँ हुनुहुन्छ, उहाँ पहिलेदेखि नेपाल प्रहरीमा हुँदाखेरि नाम कमाएको मान्छे र हाम्रो नगर प्रहरीको इन्सपेक्टरलाई मैले सबभन्दा पहिले यहीँ पठाएँ, तिमी ड्युटी जोइन पछि गर्नु, पहिले गएर ललितपुरमा सिकेर आऊ। उहाँ आएर यहाँ सिकेर गइसकेपछि पहिलेकोलाई पनि सही हिसाब थियो हाम्रो त्यतिखेर, उसलाई पनि यहीँ पठाएको, उहाँले नै ट्रेन गरे हो। त्यसपछि चाहिँ नि हामीले चाहिँ जस्तो किसिमले यहाँ ललितपुरले इमर्जेन्सी सेन्टर राखेको छ त्यस्तै गरेर हामीले सुरु गरेका छौँ, सुरु गरिसकेका छौँ। र त्यही आजकल चाहिँ यो मेयरलाई खोज्न पर्दैन, त्यही भएर त्यही जे समस्या आउँछ त्यही आउँछ, त्यहीँबाट सम्बोधन हुन्छ, नसक्ने कुरा मात्रै हाम्रो यहाँ आइपुग्ने चाहिँ एउटा परिपाटीको विकास गरेका छौँ हामीले। र अर्को चाहिँ के भनेपछि जस्तो अघि ड्रिल चाहिँ हामीले पनि गऱ्यौँ। अहिले अस्ति भूकम्प दिवसको दिनमा 12 गते त्यो दिन पनि हामीले यो भूकम्पकै सम्बन्धमा प्रदेश सरकार हामी सबैजना त्यहाँ गएर एउटा हामीले चाहिँ त्यो डेमो पनि गऱ्यौँ। त्यसै गरेर योभन्दा अगाडि आगलागी सम्बन्धी त्यो पनि गरिरहेको छौँ। र अहिले हामीले गर्न खोजेको खास के हो भने अहिले सिक्नलाई त बझाङको मान्छेलाई ललितपुर आउनु पऱ्यो नि त, पऱ्यो। त्यस कारण त्यो सिक्नलाई धनगढी आए पुग्ने बनाउन खोजेको छौँ होइन। किनभने 88वटा बाँकी 87वटामा त हाम्रो त्यहाँ यदि ट्रेनिङ सेन्टर भयो, हाम्रो त्यहाँ यदि रिसोर्स पर्सन भयो भने त हामी चाहिँ नि त्यो कुरा गर्न सक्छौँ नि त। त्यही भएर हामी अहिले त्योतिर अग्रसर भइरहेछौँ र हामीसँग अहिले चाहिँ नि सुपर परियोजना, युएनडिपीको सुपर परियोजना र अहिले प्रदेश सरकारको पनि यहाँ सचिवज्यू यहीँ हुनुहुन्छ। अब मिलेर काम गरौँ। यहाँ वास्तवमा के देखियो भने यो जिम्मा त लगायो, पैसा त दिएन, पैसा दिएन नि, अधिकार दियो। धेरै चिज त्यस्तै भएको छ कि पैसा दियो स्थानीय तहलाई, अनि के भनिदियो भने तपाईँको जिम्मा भइसक्यो, जिम्मामा त लाएर कहाँ हुन्छ, घरमा छोरालाई छुट्याइदिने, अंश नदिने कहाँ हुन्छ सर, त्यो त्यस्तै भयो क्या अहिले हाम्रो पालिकाहरू पनि। तसर्थ के छ भने अब कमसेकम चाहिँ नि एउटा राष्ट्रिय स्तरबाटै, सङ्घीय सरकार प्रदेश सरकारबाटै एउटा फाइनल हुनु पऱ्यो कि को हो त आखिर यसको कसको भूमिका कहाँ कहाँ के के गर्नुपर्ने हो त भन्ने एउटा त्यो छ। समुदायमा हामीले पनि गरिरहेछौँ तर सूक्ष्म हिसाबले छ। र यो वर्ष हाम्रो प्लान किनभने कस्तो देखियो भने कुनै पनि सहायता सामग्री राख्नु पऱ्यो भने ठाउँ त हुँदैन समुदायमा, तर स्कुलमा त एउटा कोठा त बनाउन सकिन्छ नि त स्कुललाई। त्यस भएर के छ भने हाम्रो ट्रेनर नै हाम्रो राख्नु पऱ्यो होइन, हाम्रै ट्रेनरले सिकाउने, त्यो महिनामा 5 दिन गएर बोलाएर हुँदैन रहेछ कि यो रिफ्रेसर डेमो यो चाहिँ एकदम गरिराख्नु पऱ्यो, किनभने उसलाई त्यसमा अभ्यस्त बनाउनु पर्दो रहेछ कि सबभन्दा ठुलो कुरा त होइन। सिकेको कुरा नभए बिर्सिन्छ होइन। यो फोर्सतिर पनि भन्छ नि, यो के हामी भन्छ नि रिफ्रेसर ट्रेनिङ, अर्को ट्रेनिङ, यो चाहिँ चाहिने रहेछ। तसर्थ के भने हामीले एउटा टिम अब बनाउने जसले चाहिँ नि यो चिज स्कुलहरूमा सिकाउँछ। हामीले एउटा प्र्याक्टिस के गरेका छौँ भने धनगढी उपमहानगरपालिकाले हाम्रो धनगढी हामी बनाउँछौँ भनेर स्लोगन राखेको छ। त्यो अनुसार चाहिँ नि हाम्रो धनगढी सफा धनगढीको एउटा इभेन्ट छ। त्यो हाम्रो धनगढी सफा धनगढी भन्ने चाहिँ इभेन्ट चाहिँ हामीले स्कुलबाट सुरु गरेका छौँ। अहिले हामीले के गरेका छौँ भने स्कुल स्कुलमा यो कार्यक्रम चलाएको छौँ र स्कुलको एउटा स्कुलले 500 मिटरको डायाभित्र उसले सरसफाइ एवेरनेसको कार्यक्रम ऊ स्कुलले गर्नुपर्ने र त्यो स्कुलमा चाहिँ नि हामीले के गरेका छौँ भनेपछि प्रत्येक वर्ष यो हाम्रो स्थापना दिवसको दिनमा चाहिँ नि एउटा सरकारी तर्फको एउटा चाहिँ नि प्राइभेट स्कुललाई चाहिँ नि ट्रफी र नगद पुरस्कार दिने भनेका छौँ। र अहिले यहाँहरूले हाम्रो सामाजिक सञ्जालमा हेर्नुभयो भने व्यापक रूपमा चाहिँ सप्ताहव्यापी शुक्रबार त लगभग वान डे त उनीहरूको त्यही नै कार्यक्रम हुन्छ। र हाम्रो बच्चाहरूले अहिले के समेत गरिरहेछ भने हामीले सिकाएका छौँ र म पनि स्कुल स्कुलमा गएर उनीहरूलाई सम्झाउँछु र उहाँहरूलाई हामीले के भनेका छौँ भने एकजना मान्छे कसैले तपाईँको चक्लेट खायो अथवा चाउचाउ खायो अथवा खायो फालिदियो भने चाहिँ नि तपाईँ तुरुन्त त्यसलाई कमेन्ट गर्नुहोस्। तपाईँ स्कुलको ड्रेस हामी लक्ष्य हाम्रो तब सफल हुन्छ कि विद्यार्थीको ड्रेस देख्ने बित्तिकै गार्जियन कुनै पनि मान्छे बाटो हिँड्दाखेरि अलिकति चाहिँ मनमा झेपोस्, मैले सडकमा केही फाल्नुहुन्न है भन्ने कुरा। तपाईँ काका भन्नेलाई काका भन्नुहोस्, दाई भन्नेलाई दाई भन्नुहोस्, दिदी भन्दा दिदी, आन्टी भन्ने आन्टी भन्नुहोस्, सम्मानपूर्वक बोल्नुहोस् तर रोक्नुहोस्।
भन्ने अभियान चलाएको छौँ। त्यो अभियानले राम्रो प्रगति गरेको छ। अहिले चाहिँ हामीले गुटखा चाहिँ नि लाई हामीले बन्द गरेका छैनौँ, नियमन गरेका छौँ। जुन नेपाल सरकारको ऊ छ त्यो अनुसार नियमन गर्दाखेरि पनि धेरै नियन्त्रण हुँदो रहेछ होइन, किनभने सुर्तीजन्यको लागि त अलग्गै पसल खोल्नु पर्दो रहेछ नि त। यो त औषधि पसललाई पनि पाएको छ, किराना पसलले पनि पाएको छ, हामीले त्यो गरेका छौँ। प्लास्टिक ब्यान गरेको पनि हामीले 1.5 वर्ष भइसक्यो। प्लास्टिक ब्यान गरेर त्यसकोमा फाइबरको झोला र अनि टपरीहरू यिनीहरू चाहिँ हामीले दिएका छौँ। योपालि चाहिँ हामी ग्लास त्यो चाहिँ के अरे पेपर ग्लास चाहिँ बनाएको छैन, पेपर ग्लास यसपालि हामी त्यसमा अगाडि बढिरहेछौँ। र हामी अहिले चाहिँ यो विपदमा जति काम गरे नि कम हुन्छ, त्यसमा एकदमै सही कुरा हो। तर कामै गरेन भने त फेरि भगवानै भरोसे रहेछ के, भगवानै भरोसे हुन्छ। तसर्थ हामीले के छ भने यसमा चाहिँ नि एउटा हामीले मात्रै सक्षम भएर भएन। जस्तो अहिले मेयर साहबले भन्नुभयो कि हामी गोदावरी जान्छौँ, फलानु जान्छौँ, हामीले जबसम्म सुदूरपश्चिमको जम्मै चाहिँ नि हाम्रा पालिकाहरू सक्षम भयो भने त्यसपछि के हुन्छ भने बल्ल चाहिँ नि सुदूरपश्चिम सक्षम हुने हो। सुदूरपश्चिम सक्षम भएपछि नेपाल सक्षम हुने हो। तसर्थ चाहिँ नि हामीले यो गर्नुपर्छ भनेर यसपालि यसलाई मेन चाहिँ स्कुलको प्रोग्राम र यसलाई चाहिँ प्रायोरिटीमा राखेर अनि हामीले अगाडि बढाउने लक्ष्य लिएका छौँ। बाँकी कुरा सबै तपाईँले सिकाएको, मैले त अस्ति तपाईँको टिम पनि जानुभएको थियो होइन, मैले त्यहाँ पनि भनिदिएको थिएँ, चिरीबहादुर महर्जन जस्तो सजिलो मान्छे सिकाउने मान्छे कोही छँदै छैन नेपालमा। किन म धेरै ठाउँ गएँ, मैले धेरै ठाउँ गएँ, कन्जुसी गरेँ के। यहीँ भक्तपुरमा हामीले त्यो ल्यान्डफिल साइडै देखाएँ, देखाउनु देखाउनु स्वागत भयङ्कर गर्नुभयो। फेरि स्वागत चाहिँ नि यसरी गर्नुभयो कि कुरै छोडिदिनुहोस् है, तर त्यो देखाउनु मान्नु भएन। अस्पताल देखाउनु भयो, स्कुल देखाउनु भयो, सबै देखाउनु भयो। त्यही भएर हामीले फोहोर मैला व्यवस्थापनमा पनि अहिले चाहिँ नि यो जिरो वेस्टको उसमा चाहिँ नि हामी अगाडि बढेका छौँ र धेरै हदसम्म चाहिँ नि एउटा कन्सेप्ट डेभलप के भएको छ भने मलाई सुरुमा आउँदाखेरि 1 अर्ब लाग्छ, 2 अर्ब लाग्छ भन्थ्यो कि, त्यो हैदराबादमा दाइ जानु भएन होइन, हैदराबादको एउटा ट्रेनिङमा गएको, 5 दिनको ट्रेनिङ थियो, त्यो 5 दिनको ट्रेनिङमा गएपछि के ल्यायो भने 1-1.5 करोडमा पनि हुँदो रहेछ कि। तर हाम्रोमा त्यस्तो खासको दिमागमा यो फोहोर मैला व्यवस्थापन भएपछि एउटा एनजिओ नै चाहिन्छ, एनजिओ नभइकन हिँड्न सकिन्न, एनजिओ नभएपछि निल्न सकिन्न, एनजिओ नभएपछि देख्न सकिन्न भन्ने छ नि, त्यो चाहिँ नि हाम्रोमा व्यापक भयो क्या हजुरको। त्यस कारण संसारमा कुनै देश विकास त एनजिओ आइएनजिओले गरेको छैन, त्यहीँको जनता उठेर गर्ने हो। त्यही कारण म चाहिँ केमा लाग्छ भने जनता उठाउनुपर्छ भन्नेमा लाग्छ। त्यही कारण हाम्रो अभियान चाहिँ नि त्यही भएर हाम्रो धनगढी हामी बनाउँछौँ भनेर हामीले अगाडि प्रयास गरेका छौँ र उहाँले कमलको फुल फुलाउनु भएको छ, फुलाउँछु भन्नुभयो, आफू पौडी खेलेको ठाउँ होइन, सेनाबाट लिएर हामी पनि त्यही अभियानमा छौँ। र हिजोमा अस्ति मात्रै शुक्रबार एकदम दिनभरि घाममा बसेर दुईवटा ताललाई अतिक्रमण हटाएर अहिले चाहिँ त्यो उत्खननको काम भइरहेछ। त्यस कारणले हामीले हजुरबाट धेरै कुरा सिकेका छौँ र मेयर साहब, उपमेयर साहब, सम्पूर्ण कर्मचारी वर्ग लगायत सबै उपमहानगरपालिकाप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हिजोदेखि हामी कार्यक्रममा व्यस्त थियौँ। आज बडा खुसीको दिन, साइटमै जुडेको छ भन्नुहुन्थ्यो, उहाँको भन्दा पनि साइट राम्रो जुड्यो जस्तो लाग्यो। धेरै कुरा सिक्न पाइयो। हामीले सिक्न त पहिला पनि मैले उहाँसँग धेरैचोटि भेट भयो। 2012को भूकम्पमा पनि ललितपुरमा धेरै ठुलो क्षति भएको थियो, त्यो पनि मैले पछि गएर रिटर्नमा आएर हेर्न पाएँ मैले। उहाँले चाहिँ यहाँनिरै यो तपाईँको दिनसिंह मन्दिर हो के हो त्यो 5 करोडकै लगानीमा चन्दा उठाएर फेरि कुनै न स्थानीय सरकारको पैसा छ त्यसमा, नचाहिने सङ्घको पैसा छ। फेरि उहाँले एउटा अर्को कस्तो बुद्धि लगाएर रहेछ भने 10 लाखभन्दा बढी चाहिँ खर्चै गर्न नपाउने छ नेपालको नियममा। उहाँले कहाँ सरकारको सङ्घको सरकारसँग भूकम्प पीडित 2072को भूकम्प पीडित भने क्याबिनेट डिसिजन गराएर 5 करोडको लागतमा 10 करोडको लागतमा त्यो मलाई ऊ लाग्यो, गजब लाग्यो।
10 करोड, 10 करोडसम्म।
विदेशीहरू पनि हामी सहयोग गर्छौँ भन्दै थिए, अन्य सरकारहरू पनि सहयोग गर्छौँ, उहाँले कसैबाट पनि सहयोग नलिएर त्यो चाहिने मन्दिर उहाँले चाहिँ पुरातत्व नमेटिने किसिमले चाहिने त्यस्तो किसिमको ऐतिहासिक कामहरू गर्नुभएको छ। ती धेरै कुराहरू पनि म पनि धेरै लामो समय काठमाडौँ बसेँ, तर बिचमा चाहिने अहिले जुन पदमा बसेँ त्यसपछि मैले यहाँ धेरै कुरा हेर्न पाएँ। आजको पनि लर्निङको कुराहरूमा यसो हेर्दाखेरि धेरै कुराहरू अब हामीले उहाँलाई भन्नुभन्दा पनि उहाँबाट हामीले सिक्न पायौँ, यो बडा खुसीको कुरा लाग्यो। र हाम्रो सिकाइ अझ पुरा भएको छैन, फेरि चाहिने हामीले उहाँसँगको सङ्गत फेरि अझ गर्नुपर्ने हुन्छ। र अब अहिले त हामी जाने विपदको विशेष गरेर विपदलाई फोकस गरेर यहाँ आएको छु। अब विपदको बारेमा स्थानीय निकायको जिम्मा लगाइदिएको छ। उहाँले हिजो पनि भन्नुभयो, तपाईँले चाहिँ स्थानीय निकायको सरकार भनेको त राजा नै हो भनिदिनु भयो। अब हामी चाहिँ नि अधिकारमा राजा भयौँ, तर सबै कुरा चाहिँ इकोनोमिक चाहिन्छ, इकोनोमिकमा अलि हामी पछाडि नै छौँ। त्यसै पनि ललितपुर महानगरपालिका त सदरमुकाम भनौँ न, काठमाडौँको सेन्टरको ठाउँ हो र पुरानो पनि नगरपालिका, केही आय स्रोतहरू आफ्नो किसिमको होला। र हाम्रो पहाडी जिल्ला भनौँ, अलिकति विकट नै छ र आय स्रोतहरूको कमी कमजोरीका कारणहरूले धेरै कुराहरू हामी गर्न सकेका छैनौँ। यो अहिले चाहिँ जस्तो ड्रिलका कुराहरू गर्नुभयो, हामी पनि त्यो प्रयास गरिरहेको छौँ। सबै नगरपालिकालाई मिलाएर त्यो कमसेकम बढी नभए पनि अडोस पडोसको नगरपालिकालाई मिलाएर पनि ड्रिल गर्न सकिन्छ कि भन्ने किसिमले पनि लागिरहेको छु। त्यही केही कुराहरू त्यो पनि गरिरहेको छौँ, ड्रिल गरिरहेको छौँ। हामीसँग अहिले सुपर परियोजना युएनडिपीको त्यो एउटा कार्यक्रम लन्चिङ भएको छ, त्यहाँ पाएँ। हामीले उहाँसँग भन्नुभयो, तपाईँले मिटिङ र चाहिने गोष्ठीभन्दा भाषणभन्दा अरू केही छैन, तपाईँले त हाम्रो नगरपालिकामा त अहिले विपद व्यवस्थापन सम्बन्धित कुनै चिजै दिनुभएको छैन। त्यति पनि अलिकति स्रोत साधनहरू जे छ हामीसँग त्यो त सुपर परियोजनाले अलिकति दिँदाखेरि सजिलो भएको छ। त्यस्तै इलेक्ट्रोफिटिङका कुराहरू छन्। अब यहाँ त हाम्रो झनै पहाडी जिल्ला, गरिबी परिस्थिति पनि छ। अब मान्छेहरूसँग चाहिँ अहिले त तपाईँ घर बनाउनुहोस् तुरुन्तै बनाउनुहोस् छैन, आय स्रोतहरू छैन। त्यो रेक्ट्रोफिटिङले पनि धेरै ठुलो सहयोग गरेको छ। कमसेकम पुरानो घरलाई मर्मत गर्न सकियो भने अहिलेको चाहिँ जुन आधुनिक घरको नक्साहरू जुन बनाउन सकिन्छ त्योभन्दा पनि अलि बलियो नै भूकम्पबाट चाहिँ नि बच्न सकिने रहेछ। फेरि अर्को कुरा, हामी कुन ठाउँमा छौँ भने नेपालको भूगोलले हेर्दाखेरि अहिलेको चाहिँ नि यो खगोलशास्त्रहरू उनीहरूले भन्दाखेरि पश्चिम पोखरादेखि लिएर पश्चिमको किल्ला काँक्राको पहाडी भेगहरू जोखिमयुक्त चाहिँ नि ठाउँ छ भूकम्पका लागि। त्यसैले चाहिँ नि हामी त्यो स्थानमा हामी पुगिरहेछौँ। एकजनाले त्यहाँ हस्पिटल बनाउनु हुन्थ्यो यहाँ इन्जिनियर साहबले, उहाँले त्यो 29.5 एमएमको छड हालेर त्यो हस्पिटल बनाउनु भयो। अनि त्यो हात्ती पाइलादेखि लिएर अलिकति भास्ट चाहिने इस्टिमेटमा बनाउनु भयो। मैले तपाईँ यो किन यति यत्रो मेटेरियल तपाईँ खर्च गर्दै हुनुहुन्छ, यो त धेरै साह्रै ऊ भयो, महँगो पनि भयो, तपाईँ यस्तो मेटेरियल किन खर्च गर्दै हुनुहुन्छ भने उहाँले के भन्नुहुन्थ्यो भने यो चाहिँ नि हेर्नुहोस्, यो अलि भौगोलिक दृष्टिकोणले भूकम्प जोखिम क्षेत्रमा पनि छ एक। अर्को कुरा हामी पब्लिकले चाहिने घर बनाउँदाखेरि र हस्पिटल र स्कुललाई चाहिने इस्टिमेट दिँदाखेरि फरक दिन्छौँ, त्यसको ठ्याक्क जस्ट डबल दिन्छौँ हामी। तपाईँलाई दिने एउटा प्राइभेट पर्सनलाई दिने ऊभन्दा स्कुल र हस्पिटललाई हामी जस्ट डबल इस्टिमेट दिन्छौँ। एउटा त तपाईँको यो भूकम्प रहित क्षेत्र, भूकम्प क्षेत्र भए हुनाले यो एउटा त्यसमा पनि इस्टिमेट बढ्यो, अनि त्यसैमा पनि यो हस्पिटल भएको कारणले चाहिँ डबल बढेर यो भयो भने हामी त्यो क्षेत्रको बासिन्दा भएको कारणले पनि हामी त्यसमा छौँ। अहिले आग लागेको कुराहरूमा पनि उहाँले धेरै कुराहरू निकाल्यो। हामीसँग त एउटा दमकल मात्रै छ, धेरै दमकलहरू छैन होइन। अब महानगरपालिकामा त धेरै छ। म अस्ति पनि यहाँ आएको थिएँ, यो यहाँनिर दोभान पुलनिरै साइडमा आगो लागेको थियो। त्यहाँ चाहिँ नि काठमाडौँको दमकल पुग्नुभन्दा पहिला महानगरपालिकाको दमकल पुगेको थियो। मैले अस्ति फास्ट पुगेको थियो एकदमै, त्यो पानवाला पसलनिर एकदम फास्ट पुगेको थियो। मैले
कोरिडोर उता।
त्योहरू हामीसँग छन्, तर पनि हामी यी चाहिने जुन विपदका जोखिमपूर्ण छन् ती न्यूनीकरणका लागि चाहिने डेमोहरू भयो, तालिमहरू भयो, यो सुपर परियोजना मार्फतबाट पनि हामी आफ्नो लागेर पनि दुइटैको चाहिँ संयुक्तमा हामी त्यस्ता किसिमका स्कुलहरूमा अन्य समूहहरूमा सबै ठाउँमा चाहिँ नि जनचेतना गर्ने किसिमका कार्यक्रमहरू चाहिँ नि गरि नै रहेछौँ, त्यो त चलि नै रहेछन्। तर जस्तो उहाँले चाहिँ एउटा राष्ट्रिय स्तरको बाहिर पनि जानुभयो, उहाँले घुम्न जानुभयो, त्यो बाहिर त्यो राष्ट्रिय स्तरको एउटा चाहिँ ड्रिल टाइपको चाहिँ गर्न सक्यो भने धेरै राम्रो हुन्छ। सकेसम्म त क्षेत्रीय स्तरमा अब एउटा एउटा गर्न सक्यो भने झन् राम्रो हुन्छ। क्षेत्रीय क्षेत्रीय जसमा गरेर हिजो पनि मैले एकचोटि त्यहाँ भनेको थिएँ गृह मन्त्रालयमा, तपाईँ एउटा कार्यशाला गोष्ठी गर्नुहोस् जो चाहिँ विपदलाई चाहिँ न्यूनीकरण गर्न के सकिन्छ भन्ने किसिमको एउटा खाका निक्लियोस्, यसबाट खाका निकाल्न सक्छ एउटा कार्यशाला ठुलो गोष्ठी गऱ्यो भने। अब हामीले दुईजनाले त्यहाँ बसेर तपाईँको जिम्मा हो, तपाईँले गर्नु, हामी त गरिरहेको छौँ, आगोसँग पनि हिजो फेस गरिरहेको छौँ, पब्लिकसँग पनि फेस गरिरहेको छौँ। अब सङ्घ सरकारले त फेस गरिरहेको छैन, उनीहरूले त भाषण गरिदिएको छ, केही भए पैसा दिइदिया होला होइन। त्यो किसिमका प्रब्लमहरू हामीसँग छन्। र अब यो जुन चाहिने महानगरपालिकाले हामीलाई चाहिँ धेरै कुराहरू सिकायो यहाँ, अब कति सकिन्छ हामी सकेसम्म चाहिँ ती कुराहरूलाई लागू गर्ने प्रयास गर्छौँ। तर पनि के हो भने अब अलिक विकट नै छ, पहाडी जिल्लाहरू पनि छ, जम्मै कुराहरू त अहिले सकिँदैन। धेरै कुराहरू अब हामीसँग आएका हाम्रा साथीहरू पनि छन्, स्टाफहरू पनि छन्, अन्य साथीहरू छन्, सुपर परियोजनाका साथीहरू छन्। यहाँ भएका राम्रा कुराहरूलाई चाहिँ नि हामी कार्यान्वयन पक्षमा लाग्नेछौँ। र जो यो अहिलेको बसाइमा ललितपुर महानगरपालिकाले हामीलाई चाहिँ एउटा महानिर्देशनका रूपमा एउटा राम्रो चाहिने धेरै कुराहरू चाहिँ यहाँ देखाउनु भयो, भन्नुभयो, सिकाउनु भयो। यसको लागि चाहिँ एकदम आभारी छ। म व्यक्तिगत रूपमा पनि आभारी छु, म नगरपालिकाका तर्फबाट पनि आभारी छु, धन्यवाद दिन चाहन्छु। साह्रै खुसी लाग्यो।
अनि मिठो आतिथ्य पनि गर्नुभयो। दाइले मलाई धेरैचोटि त आतिथ्य त धेरैचोटि नै गरिसक्नुभयो, आज झन् अरू अरू मिठो आतिथ्य दिनुभयो। यसको लागि चाहिँ म यो काठमाडौँ महानगर, यो ललितपुर महानगरपालिकालाई हार्दिक हार्दिक धन्यवाद दिँदै अहिले बिदा हुन्छु। हस्, धन्यवाद।
छेमडोल अड्डा जस्तै हो। अहिले चन्द्र शमशेर महाराजको पालामा स्थापना भएको छेमडोल अड्डाकै अवस्थामा छौँ हामी। 72 सालमा हाम्रो नगरपालिका घोषणा भएको, दुईवटा निर्वाचन त भयो। बझाङ जिल्ला आफैमा पनि एउटा दुर्गम जिल्ला, त्यहाँको सदरमुकाम जयपृथ्वी नगरपालिका भनेको चन्द्र शमशेर महाराजकै ज्वाइँ राजा जयपृथ्वी बहादुर सिंहको नाममा स्थापित जयपृथ्वी बहादुर सिंह बझाङ्गी राजा मानवतावादी, बझाङ जिल्लामा पहिलोपटक स्कुल खोलेको, उहाँ त्यस्तो एउटा ऐतिहासिक पुरुषका नाममा स्थापित नगरपालिका हो।
चन्द्र शमशेरको ज्वाइँ हो।
आफ्नो चन्द्र शमशेरको चाहिँ खगेश्वरी महारानीको श्रीमान। अनि म यस नगरपालिकामा पहिलोपटक पस्दा आदरणीय स्वर्गीय दाई बेखरत्न शाक्य यहाँको मेयर हुनुहुन्थ्यो, त्यसैले म उहाँलाई अहिले स्मरण गर्न चाहन्छु। र त्यो बेला म जिल्ला विकास समितिको सभापति थिएँ, माधव पौडेलजी ललितपुरको सभापति हुनुहुन्थ्यो। जिल्ला विकास समितिमा पनि हाम्रो मिटिङ भएको थियो र बझाङमा मसँगै काम गर्नुभएका हाम्रो प्रिय भाइ तिलक थापा अहिले यहाँ भेट भयो, उहाँलाई भेट्दा साह्रै खुसी लाग्यो, एउटा ऐतिहासिक क्षण पनि भयो। र यो हाम्रो बझाङ जिल्ला यो भूकम्पको पनि हाई रिस्कमा छ, बाढीको पनि हाई रिस्कमा छ। हाम्रो बझाङको सदरमुकाम चैनपुर दुईतिरबाट नदीहरू बगेको छ, त्यसैले त्यहाँ बाढी पनि आइरहन्छ, भुइँचालो पनि आइरहन्छ। अस्ति यो विगत असोज 16 गते नै एउटा भुइँचालो त्यहाँ आयो, 5.8 रेक्टर स्केलको। त्यसले मानवीय क्षति त एकजना मात्रै महिला त्यसमा बित्नुभयो, 17-18 जना मान्छे घाइते भए, एउटा महिला बित्नुभयो। सोसाइटी सुपर परियोजना राम्रै काम गर्नुभएको छ, प्रगतिजी पनि अहिले यहाँ हुनुहुन्छ। र एक हप्ताभित्र हामीले जनताहरूलाई तिरपाल, कम्बल, केही खानेकुरा, भाँडाकुँडीहरू हामीले वितरण गर्न सक्यौँ। र टहरा बनाउन हामीले 8 महिना लाग्यो र भर्खर मात्रै हाम्रो जयपृथ्वी नगरपालिकामा 130वटा टहरा हाम्रो सेभ the चिल्ड्रेनले निर्माण गरेको छ। हाम्रो 1400 सबै गरेर 1444 परिवारलाई हामीले अहिले टहरा, टिनको टहरा नेपाल सरकारले 50,000 रुपियाँ उपलब्ध गराएको छ। हामीले पहिलो किस्ता 25,000, दोस्रो किस्ता हामी दिने बाँकी छ, अहिले कम्प्लिट भएको अवस्था छ। र विपद व्यवस्थापनको क्रममा जयपृथ्वी नगरपालिका कस्तो अवस्थामा छ भन्नुहुन्छ भने पहिला विपद व्यवस्था ऐन पनि थिएन। अहिले म मेयर भइसकेपछि हामीले ऐन पास गऱ्यौँ। र गत वर्ष म यहाँ आएको थिएँ चिरी दाईलाई भेट्न, मैले यहाँ एउटा शिक्षा ऐनको लिएर गएको छु। हामी शिक्षा ऐन निर्माणको क्रममा छौँ र गोपालजीले धेरै कुरा सिकिसक्नुभयो, हामीले अझ still we have to learn from this municipality, हामीले सिक्न बाँकी छ र सिक्ने क्रममा हामी छौँ। एउटा ऐन बनेको छ र एउटा त्यहाँ रेड क्रस सोसाइटी छ, केही एनजिओहरू पनि लागू छन्, जस्तो World Vision, Save the Children, UNFPA र सुपर परियोजना। यो चारवटै संस्थाहरूले राम्रो काम गर्नुभयो। गत वर्षको भुइँचालोबाट मानिसहरू राहत वितरण गर्नको लागि हामीले वडाहरू विभाजन गरिदियौँ, उहाँहरूप्रति पनि हामी आभारी छौँ। हामीले धेरै कुरा गर्न सकेका छैनौँ र अब हाम्रो टिमप्रति अथवा मप्रति जनताहरूले आशा चाहिँ गरेका छन्। पहिला जिल्ला विकासमा काम गरेको हुनाले अनुभव छ, उहाँले केही गर्नुहोला भन्ने जनताको ठुलो आशा छ, तर त्यो अनुसार काम गर्न सकिएको छैन, किन हामीसँग आर्थिक अभाव छ। हाम्रो नगरपालिकाको वार्षिक आफ्नो आम्दानी भनेको 1 करोड मात्रै छ, लगभग 97-98 लाख। हामी कहाँ त्यही एउटा निवेदन दस्तुर, अनि यो जग्गा पास गर्दाको दस्तुर, अलिकति गिट्टी बालुवा ढुङ्गा, अलिकति जडीबुटीको कर, यस्ता यस्तै मात्र हामी कहाँ छ। हामीले खास कुनै उद्योग धन्दा त्यहाँ स्थापना गर्न सकेका छैनौँ। हामी पानी पनि बाहिर खाइराखेका छौँ। अहिले एउटा मिनरल वाटर सम्बन्धी उद्योग खोल्ने भनेर एउटा डिपिआर त्यसको तयार गर्दैछौँ। पानी हामीसँग प्रशस्त छ, पानी पनि हामीले बेच्ने कुरा अहिलेसम्म गर्न सकेका छैनौँ। धेरै हामी प्रारम्भिक अवस्थामा छौँ। तर पनि अब सदरमुकामको नगरपालिका भएको हुनाले हामीसँग एउटा दमकल पनि छ, आगो पनि त्यहाँ लागिरहन्छ। त यहाँहरूले अघि हाम्रो सूर्यनारायणजीले भने जस्तै हामीले 5 मिनटमा दमकल त्यहाँ पुर्याउन सकेका छैनौँ, किनभने दमकल हामीले राखेका छौँ जिल्ला प्रशासन कार्यालयमा, त्यसको ड्राइभर त्यहाँबाट 10 मिनटको बाटोमा बस्नुहुन्छ, अनि फोन गर्ने मान्छे सबभन्दा पहिला मेयरलाई नै गर्छन्। अब मैले त गोपालजीले भन्नुभयो, मैले त फोन उठाउनु, मैले त रातभरि फोन अफ गर्न पाएको छैन, किन आगो लाग्दा सबभन्दा पहिला मेयरलाई नै गर्छन्। अनि मैले कर्मचारीलाई भन्नुपर्ने हुन्छ, ए त्यहाँ आगो लाग्यो जाऊ है छिटो भएर नगर प्रहरी पनि छन्, 11 जनाको टिम छ, 1 जना असै अनि 10 जना प्रहरी। हामीले तालिम पनि गरायौँ यसपल्ट। यो फायर ब्रिगेडको पनि तालिम हामीले गरायौँ त्यो नगर प्रहरीलाई। तर पनि एउटा नगरपालिकाले गर्नुपर्ने गुणस्तरीय सेवा हामीले दिन सकेका छैनौँ। यसमा लाज मान्नुपर्ने कुनै कारण छैन। अब हाम्रो जम्मा 10 वर्ष पनि भएको छैन नगरपालिका, 72 सालमा घोषणा भएको, अब 9 वर्ष भयो, चुनाव त दुईवटा भयो। अब अघिल्लो टिमले पनि केही प्रयास गरेको छ। एउटा दमकल हामीसँग छ, त्यो दमकलले बजार पनि सानै छ छनलाई, गाउँमा त जाने बाटो छैन दमकलको लागि। बजारमा पनि सबै गल्लीहरूमा जाने हामीले राम्रो बाटो बनाउन सकेका छैनौँ, कतिपय घर भत्काउनु पर्ने छ। उहाँको जस्तो हिम्मत गरेर मैले अहिलेसम्म भत्काउने क्रममा त छु, तर भत्काइसकेको अवस्था छैन। विभिन्न बाधा अवरोधहरू आइरहन्छन्। अब यो महानगरपालिकाले एकदमै राम्रो काम गरेको छ, धेरै हामीले सिक्नुपर्ने कुरा छ। यद्यपि प्रचार चाहिँ काठमाडौँको बढी भएको छ, काम चाहिँ यो ललितपुरले बढी गरेको जस्तो मलाई लागिरहेको छ, मैले त्यो अनुभव गरेको छु। त्यसैले आज यहाँ एउटा यो महत्त्वपूर्ण मिटिङ भयो, धेरै कुराहरू सिक्न पाइयो र आगामी दिनमा यो ललितपुर महानगरपालिकाबाट अझ हामीले धेरै कुरा, जस्तो अहिलेसम्म मैले बनाएर कार्यपालिका बैठकमा पेस गरेको छु। हाम्रो प्रचलन के छ भने अघिल्लो बैठकमा हामीले पेस गर्छौँ र वडा अध्यक्षज्यूहरूलाई कार्यपालिका सदस्यलाई पढ्नका लागि एक महिना हामी समय दिन्छौँ। एक महिनापछि हामी त्यसलाई फाइनल गर्ने हाम्रो प्रचलन छ। बिल्डिङ कोड हामीले निर्धारण गरेर अब त्यसमा राष्ट्रिय मापदण्डलाई फलो गर्दै स्थानीय पनि लोकल बिल्डिङ कोड त्यसमा केही जस्तो पुरानो जग्गा छ त्यसमा जग्गा थप्न त सकिँदैन, घर भत्का नयाँ बनाउनु पर्दा उसले पनि घर बनाउन पाउने, त्यसमा राष्ट्रिय नेसनल बिल्डिङ कोड फलो गर्न सक्ने अवस्था छैन। त्यसलाई अलिकति लोकलाइज गर्नुपर्ने गरी हामीले त्यसलाई बनाएका छौँ। हाम्रो भवन सहरी विकास विभागहरूसँग सरसल्लाह गरेर हामीले त्यो पनि बनाउँदैछौँ। अहिलेसम्म नक्सा पास पनि गर्दैनन्, मान्दैन नक्सा पास गर्न, जबरजस्ती नक्सा पास रोक्नुपर्छ घर, ल प्रहरी पठाएर कि नक्सा बनाएर ल्या पास गर, नभए रोकिदिन्छु भनेर रोक्नुपर्ने त्यस्तो अवस्था छ। र पुराना बनाएका घरहरूलाई अभिलेखीकरण गर्नुपर्ने अवस्था छ। त्यसको लागि हामीले एउटा कार्यविधि बनाएका छौँ, अभिलेखका भवन अभिलेखकरण कार्यविधि 2080 भनेर हामीले त्यसलाई पास गरेका छौँ। पुराना जो नक्सा नबनाएर बनाएको घरलाई अभिलेखीकरण गरेर उसलाई एउटा लिगलाइज गरिदिने, किनभने कुनै छोराछोरी विदेश जाँदा आदि इत्यादि गर्दा ब्याङ्कमा राख्नुपर्दा कि त नक्सा पास गरेको हुनु पर्यो, नभए त्यसलाई अभिलेखीकरण गरेर नगरपालिकाले त्यसलाई मान्यता दिएको हुनु पर्यो। अभिलेखीकरण गर्दा जसुकै घरलाई पनि हामीले पुरानो छ, अब बाटो पनि छोडेको छैन, जे जस्तो भए तापनि त्यसलाई हामीले अभिलेखीकरण गरिदिनु पर्ने हाम्रो बाध्यता छ। अझ अहिले पनि हामीले प्रेसर के परिरहेको छ भने फेरि एकचोटि खोलिदिनु पर्यो अभिलेखीकरण भएर हामीले दबाब परिराखेको छ। अब पहिलोचोटि खोल्यौँ, दोस्रोचोटि खोल्यौँ, कतिपय मान्छेले त्यसलाई अभिलेखीकरण नै गरेनन्। अहिले फेरि हामी असार मन्थसम्मको लागि फेरि खोल्ने मानसिकतामा छौँ।
एकचोटि मात्रै खोल्दैन।
अब हुन त एकपटक लाग्यो, तर त्यसमा हामीले के गरेका छौँ भने जो नर्मल लाग्ने राजस्व त्यसको 3 गुणा बढी लिने राजस्व त्यसबाट खोल्न चाहिँ हामीले अब जबसम्म सबै नभएसम्म त्यसलाई खोल्नुपर्ने
जतिपल्ट खोल्यो त्यतिपल्ट बढिरहेछ।
एकपटक त्यसरी फेरि हामी खोल्नुपर्ने अवस्थामा हामी असारमा खोल्छौँ भनेर हामीले आश्वासन दिएका छौँ। यस्तो खालको अवस्थामा हाम्रो नगरपालिका छ। तर फेरि हाम्रो त्यहाँ यो प्रहरी भएको हाम्रो मात्र नगरपालिका हो बझाङ जिल्लामा, दुईवटा नगरपालिका, एउटा अर्को छ अनि 10वटा गाउँपालिका छन्। दुर्गम क्षेत्र भएको हुनाले हामी कहाँ 2200 मतदाता भएको पनि गाउँपालिका छ। उत्तरमा साइपाल टिबेटियन बोर्डरमा अब भूगोल धेरै ठुलो छ, आधा बझाङ जिल्ला छ, आधा त्यो गाउँपालिका छ भूगोलको हिसाबले। तर जनसङ्ख्या 2200 मतदाता छन्, 3000 3200 कति जनसङ्ख्या छ। त्यो पनि भूगोलका कारणले त्यहाँ 5वटा वडाहरू छन्, एउटा वडाबाट अर्को वडामा जान एक दिन लाग्छ। त्यस्तो खालकोलाई पनि त्यो भूगोलको कारणले त्यसलाई गाउँपालिका बनाउनु पर्यो। तर त्यहाँसम्म म मोटर बाटो पुगिसकेको छैन, अहिले पनि 2 दिन हिँड्नुपर्छ, त्यहाँ पैदल हिँड्नुपर्छ र त्यसको हामी खोजीमा छौँ। त्यसैले आज अब यहाँहरूसँग धेरै कुरा सिक्न पाइयो र हामी पनि कुनै दिनमा यस्तै खालको एउटा विकसित नगरपालिका बनाउने सपना त हामीले बोकेका छौँ, तर सपनालाई कसरी साकार पार्ने भन्ने धेरै चुनौतीहरू पनि छन्। आज यहाँहरूसँग भेट भयो, साह्रै खुसी लाग्यो र अहिले यति भन्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।
भन्नुभयो नगर प्रमुखज्यूले, वास्तवमा यो महत्त्वपूर्ण साइज जुरेको छ, धेरै महत्त्वपूर्ण कुराहरू उहाँ छलफल भयो र हाम्रो उद्देश्य पनि सफल भएको छ। यो हामीले विपद व्यवस्थापन भनेको विपदको पूर्व तयारी, प्रतिकार्य र पुनर्लाभ र पुनर्निर्माणलाई विपद व्यवस्थापनमा अलिकति समग्र रूपमा यो राज्यको कोर फङ्सनमा पर्छ, तिनै तहको सरकारको कोर फङ्सनमा पर्छ र यसलाई प्रदेश र प्रदेशले स्थानीय तह र सँगसँगै कसरी समन्वय गर्ने भन्ने कुरा यो अलिकति विपदको क्षेत्रमा कसरी प्रदेशले काम गर्ने, विशेष गरी स्थानीय तहसँग नै हो, अझ नजिकको सरकार भने स्थानीय तह हो, जनताको अपेक्षा भने स्थानीय तहसँग हुँदो रहेछ। आपद विपद पर्दाखेरि सबभन्दा नजिकको सरकार भन्दा स्थानीय तहसँग ठोकिने विषय भएको हुनाले प्रदेश सरकारले स्थानीय तहसँग कसरी समन्वय गर्ने, यसका लेसन लर्न के हुन सक्छन् भनेर हामीहरूले हिजो एनडिआरएफएममा पनि छलफल गऱ्यौँ, एनयुसीमा पनि छलफल गऱ्यौँ र आज यो ललितपुर महानगरपालिकामा छलफलको लागि हामी मेयर साहबसहित र मन्त्रालय टिम आएका छौँ र यो निकै महत्त्वपूर्ण सुझावहरू, यहाँका असल अभ्यासहरू हामीले जानकारी पायौँ। मेयर साहबले भने जस्तै पाटन सिटी डजन्ट स्लिप भन्ने एउटा महत्त्वपूर्ण कार्यक्रम पनि निकट भविष्यमा लन्च हुन्छ भन्नुभएको छ। यस्ता यस्ता कुराहरू धेरै महत्त्वपूर्ण विषयहरू छन् र अहिले प्रदेश सुदूरपश्चिम प्रदेश सरकारले, म धेरै समय लिन्न, अलिक संक्षिप्त भन्न चाहेँ, पिओसी हामीले स्थापना गरेका छौँ। पिओसीमा तिनै तहका सुरक्षाकर्मीहरू हुनुहुन्छ त्यहाँ र सुपर परियोजनाले पनि केही जनशक्ति खटाएको छ र एनडिआरएफले पनि जनशक्ति, त्यो जनशक्ति 24 आवर पिओसीमा काम गर्छ र सुदूरपश्चिममा 9वटा जिल्लाहरू छन्। 9वटा जिल्लाको डिओसीबाट प्राप्त सूचनाहरू र स्थानीय तहबाट पनि प्राप्त सूचनाहरूलाई त्यसलाई सूचना कलेक्ट गरेर पिओसीबाट हामीले विभिन्न निकायहरूमा सम्प्रेषण गर्ने गरेका छौँ। पिओसी 24 घन्टा क्रियाशील छ। त्यसै गरी प्रदेश स्तर गोदामहरू पनि छ। त्यसमा केही गोदाममा केही सामग्रीहरू हामीले तत्काल जुन स्थानीय तह अथवा डिओसीमा जहाँ आवश्यक पर्छ त्यहाँ हस्तान्तरण गर्ने गरेका छौँ। र प्रदेशले समुदाय स्तर, वास्तवमा समुदाय विपदमा सबभन्दा राहत उद्धार खोजको लागि समुदायलाई परिचालन गर्नुपर्छ भनेर समुदाय स्तरमा विभिन्न सचेतनामूलक कार्यक्रमहरूलाई मन्त्रालयले आयोजना गर्ने गरेको छ र विद्यालयहरू पनि विद्यार्थीसँग पनि अन्तरक्रिया डेमोन्स्ट्रेसन सहितको हामीले सब कार्यक्रमहरू लगाउने गरेका छौँ। र यिनै यस्ता गतिविधिहरू छन्। र अलिकति प्रदेशको आफ्नै हाम्रो आन्तरिक मामला तथा कानुन मन्त्रालय आफ्नै संरचना नभए हुनाले जिल्लाहरूमा अलिकति काम गर्न अप्ठ्यारो पनि छ र अलिक बहस पनि भएको छ। जस्तो कामहरू गर्दाखेरि एनडिआरआरएमए केन्द्रीय तहमा छ र एनडिआरआरएमए सबै कुराहरू केन्द्रसँग गर्दाखेरि अलिकति कता कता असजिलो पनि भएको छ।
मलाई पनि छ हुँदैन नल्याई।
त्यही भएर प्रदेश स्तरमा पनि विपद जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन प्राधिकरण प्रदेश स्तरमा चाहिन्छ कि भन्ने कुरो खालको बहस पनि चलिराखेको छ। हुन त संस्था मात्रै थुपारेर केही हुनु, तर विपदको अलिकति कोर फङ्सन भएको हुनाले प्रदेश स्तरमा पनि यस्तो संस्था चाहिन्छ कि एनडिआरआरएम जस्तै प्रदेश स्तरमा भन्ने त्यो पनि छलफल चलिरहेको छ। र म धेरै समय नलिकन अब यो जुन महत्त्वपूर्ण हाम्रो यो भ्रमण सफल भएको छ, यसको लागि सम्पूर्ण मेयर साहब, उपमेयर साहब लगायत सम्पूर्ण ललितपुर महानगर टिमलाई हार्दिक आभार व्यक्त गर्दछु। अब हरिश्चन्द्र सरले पनि धेरै कुराहरू यहाँको भएका कुराहरू विस्तृत रूपमा राखिसक्नु भएको छ, त्यसबाट पनि हामीले लेसन लर्नु भएको छ। र यो भ्रमण हामीलाई आफै पुरा प्रमुखज्यू, प्रमुखज्यू, प्रमुखज्यू सबै बसेर हामीलाई जुन यो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि म मन्त्रालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो भ्रमण यसरी भ्रमण गर्न पाए हुन्थ्यो भने प्रसङ्ग चलाएर हामीले चलायौँ, चलाएपछि यसलाई व्यवस्थापनको बाटोमा, समन्वयको बाटोमा हामीले सुपर परियोजना र रुडुक उहाँहरूले पनि खटेर टाइम, मेयर साहबको टाइम लिने हुने सबै जुन समन्वय र यो व्यवस्थापन गर्नुभयो, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै बिदा भएँ। धन्यवाद, नमस्कार।
आगलागी भयो होइन। अनि ओहो यो काम चाहिँ हामीले गर्नै पर्ने रहेछ भन्ने भएर हाम्रो 20 जनाको टिम आएर त्यो कवाडमा आगलागी निभाएर ठुलो क्षति हुनबाट पनि बचाइयो। त्यही भएर यो टोल टोलमा चाहिँ समिति गठन गर्नै पर्ने रहेछ होइन। हाम्रो वडामा चाहिँ 200 जना छौँ अहिले। हाम्रो 2 नम्बर धनगढी उपमहानगरपालिका वडा नम्बर 2 को हो होइन। अनि यो संयोजकहरू चुन्दाखेरि पनि अलिकति अब जस्तै म चाहिँ 22 वर्षदेखि स्वयंसेविका गरिरहेको, टोलमा चाहिँ अलिकति विश्वास गरेको मान्छेहरू भयो भने धेरै राम्रो हुन्छ होइन, अरूले पनि गर्न। अनि मेरै नेतृत्वमा चाहिँ यो सरसफाइ डेङ्गुको कार्यक्रमहरू हामीले एकदम घर घर गएर घर दैलो पनि गऱ्यौँ। अनि भूकम्पमा पनि हामी घर घर गएर कसरी यो गर्ने भनेर भूकम्पको बारेमा पनि धेरै कुराहरू जनचेतना जगायौँ। हाम्रो चाहिँ यस्तै छ। 1 र 2मा भइरहेछ होइन, अब 3, 4, 5 पनि लागु हुनेवाला छ हाम्रो। हस्।
छैन। कारण अब 40 माइक्रोनभन्दा कमको प्लास्टिक प्रयोग नगर्दै गर्दा विकल्प के त? अनि हामीले हाम्रो यहाँ चाहिँ एउटा कुरा चाहिँ के त, त्यो विकल्प दिँदाखेरि आर्थिक रूपमा मुलुकलाई मतलब फोरेन करेन्सीको भार पर्ने गरी गर्नुहुन्न भन्ने हाम्रो विज्ञहरूको पनि सुझाव त्यो रह्यो। त्यसले गर्दाखेरि हामीले यहाँ चाहिँ लोकल प्रडक्टलाई नै आधार मानेर यो प्लास्टिकको विकल्प तयार गर्ने भन्ने सोचमा लागि परेको। अब हाम्रो सोच चाहिँ के त भन्दाखेरि अघि अहिले हाम्रो तथ्याङ्कमा देख्नुभयो 78 सालको जनगणना अनुसार हाम्रो यहाँ चाहिँ मतलब 77,000 घर दैलाहरू छन्। अब हामीले घटीमा पनि एउटा घर अथवा एउटा परिवारलाई चाहिँ त्यो प्लास्टिक प्रयोग नगर्नुहोस्, यसको बदलामा यो झोला प्रयोग गर्नुहोस् भनेर हामीले चाहिँ कम्प्लिमेन्ट्री झोला दिने, उपहारको रूपमा झोला दिने। अनि त्यो पछि यहाँका ठुला ठुला आउटलेटहरूमा जस्तै भाटभटेनी, सेलवेज, बिग मार्ट, यहाँ चाहिँ अनि त्यही सामग्री, त्यही झोला हाफ मोलमा त्यहाँ राखेर बिक्री गर्ने भन्ने चाहिँ हाम्रो विचार। तर अहिलेसम्म चाहिँ हामीले धेरै प्रयास गरिसक्यौँ, त्यो सामान विदेशबाट कच्चा पदार्थ नल्याइकन यहीँकै सामान तयार गरेर वितरण गर्ने भन्ने जुन हाम्रो आकाङ्क्षा थियो, उद्देश्य थियो, त्यो चाहिँ पुरा भइरहेको छैन। त्यसको निमित्त हामीले धेरै प्रयास गरिराखेका छौँ, तर अहिलेसम्म चाहिँ त्यो सफल भएको छैन। तसर्थ हामीले चाहिँ प्लास्टिक ब्यानको कुरा चाहिँ ठ्याक्कै लागू गर्न सकिरहेको चाहिँ छैन है। अब यी कुराहरू मैले यहाँ समक्ष राखेँ। अब मलाई जहाँसम्म लाग्छ हाम्रो जय पृथ्वी नगरपालिकाको मेयर साहबले धेरै महत्त्वपूर्ण र त्यहाँको यथार्थ वस्तुस्थिति, आर्थिक अवस्था आदि इत्यादिको कुरा चाहिँ दिल खोलेर गर्नुभयो होइन। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अब मलाई थाहा छैन हामीले चाहिँ यहाँहरूलाई महानगरको हैसियतले कुन क्षेत्रमा सहकार्य गर्न सकिन्छ त्यो त मलाई थाहा छैन, तर निश्चित तौरले ललितपुर महानगरपालिकाले चाहिँ यो डिआरआरको सन्दर्भमा हामीले तपाईँसँग चाहिँ अलिकति सहकार्य हामी पक्कै गर्छौँ भन्ने कुरा चाहिँ मैले निवेदन जानकारी गराएँ है त। र यति कुरा व्यक्त गर्दै अब अन्य सरहरूले पनि आफ्नो कुरा अति राम्रोसँग राखिदिनु भयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको जुन असल अभ्यास छ, यो अघि नै मैले भने, यो डिआरआर भन्ने कुरामा चाहिँ फुल स्टप कहिले पनि लाग्दैन, कमासम्म लाग्छ होइन, फुल स्टप चाहिँ लाग्दैन। तसर्थ यसमा चाहिँ हामीले एक आपसमा सिक्दै हामी अग्रसर हुनुपर्छ। असल अभ्यासहरूलाई चाहिँ हामीले सिक्नको निमित्त लजाउनु हुँदैन। कुनै असल अभ्यास कुनै एउटा सानो पालिकाले अथवा एउटा गाउँपालिकाले गरिरहेको छ भनेदेखि त्यो हामी महानगरले पनि हामी सिक्न चाहन्छौँ। तसर्थ त्यसपछि मात्रै हामी परिपक्व हुन्छौँ भन्ने कुरा राख्दै यो एक मागले जाडो जाँदैन। तसर्थ यहाँहरूसँग योभन्दा पनि पछि पनि हामी यस्तै किसिमले सहकार्य गर्न पाऊँ भन्दै आजको यो पहिलो सेसनलाई चाहिँ मैले यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मैले यहीँ टुङ्ग्याएँ। र योभन्दा दोस्रो सेसनमा चाहिँ हाम्रो यहाँबाट नजिकै छ हाम्रो दमकल जुद्ध।
फोन उठाएर लोकेसनदेखि लिएर त्यो सबै ठाउँमा टिपेर राख्नुहुन्छ होइन। आसमा आयो भने यसमा उहाँले जानकारी दिनुहुन्छ। यहाँ बेल्ट, एउटा बेल्ट छ, बेल्ट बज्छ, त्यो घन्टी बज्छ।
घन्टी बजाएपछि
जो जहाँ यता वरिपरि भएका व्यक्तिहरू एक ठाउँमा सामेल हुनुहुन्छ एकचोटि। यो बज्ने बित्तिकै विपदमा बसेर तिनीहरूको यहाँ नजिक भएछ, सामेल हुनुहुन्छ।
सबै हाम्रो।
अब टाढा गएकोहरू तुरुन्तै चाहिँ अब त्यसमा के छ त्यसको अपडेट उहाँहरूले दिनुहुन्छ। अहिले हाम्रो दुईवटा गाडी आगलामा गइरहेछ बाहिर, नेपालमा आगलाबाट निस्किरहेको छ।
रेड टिम हामी अहिले चाहिँ त्यहाँ बसिरहेका छौँ। अब हामीसँग चाहिँ दुईवटा नयाँ दमकल छ, एउटा टाटा दमकल पुरानो दमकल छ, एउटा सबैले 106 वर्ष पुरानो दमकल बनाइसकेका छौँ, एउटा ट्याङ्कर छ। त्यसमा दुईवटा चाहिँ वाटर चाहिँ तान्न मिल्ने स्रोत भएको मात्रै दमकल दुईवटा छ।
अनि ड्रेसिङ गर्ने केही भयो भने ड्रेसिङ
यहाँ यस्तो बनाइदिउँ न।
थाहा छ, त्यही राख्छ होइन।
म फोटो खिच्दैछु।
गयो भने के हुन्छ त्यो ठाउँमा जाँदाखेरि भन्दाखेरि तातोलाई चाहिँ यसले धेरै छेक्छ, अनि त्यसमा चाहिँ हामीसँग भएका केमिकलहरू हुन्छ, त्यो चाहिँ अब पानी जे भए पनि हामी त्यो चिजबाट चाहिँ अगाडि बढ्दै गर्दा आगो निभाउन सकिन्छ। यसले चाहिँ त्यो छेक्छ। अब सिभिल लुगा भयो भने तातो हिट छेक्न सकिँदैन, यो चाहिँ त्यसै गरी बनाएकै हुन्छ। यो चाहिँ हिट दिएर बनाएको हुन्छ, तिनवटा लेयरमा हुन्छ यो कपडा, आगोको लागि नै बनाएको हुन्छ यो कपडा।
इन्सपेक्टर साहब हुनुहुन्छ, पहिला उहाँले हेर्नुहुन्छ, साहब हेर्नुहुन्छ, त्यसपछि उहाँले सकेन भने मात्रै म यहाँ डाइरेक्ट मैले हेरेपछि के हुन्छ भने तलको जुन इन्सपेक्टर साहब र साहबहरू सबै भ्यालुलेस हुन्छ सर। परि राम्रो नराम्रो कुरा त हाम्रो मेयर साहबको मुख्य हात हुन्छ सर। मेयर साहबले अब हाम्रो नगरपालिका राम्रो बनाउन सक्यो चाह्यो भने बनाउन सकिँदो रहेछ, नत्र हाम्रो मेयरको हात, मेयर साहबको हात छैन भने हामी सबै वडा अध्यक्षदेखि लिएर सबैले हेप्छ हामीलाई सर।
हजुरलाई भनिदेऊ।
त्यस कारण अहिले त्यसले गर्दाखेरि हामी अहिले यो हामी नगर प्रहरी राम्रो भएको कारण म भन्दा पनि मेयर साहबको मुख्य हात छ सर। उसले यसै पावर के के चाहिन्छ, कसो चाहिन्छ पनि सबै पावर दिएको छ। जुन पावरले गर्दा के हो भने सर हामीले अहिले आएर पहिला म आउँदाखेरि भन्नु हजुर, म आउँदाखेरि 10 to 5 गर्ने, अब भोलि 10 बजी अगाडि के सम्म लोकसम्म जनतालाई समस्या भयो भने कहाँ रिपोर्ट गर्ने, नम्बर पनि छैन र 5 बजेपछि कहीँ रिपोर्टै छैन। अनि मेरो साथ जाया गरेँ मैले, के 24 घन्टा गर्नु पऱ्यो भने ल गर्नु भन्यो, अनि रासन दिनु पऱ्यो सर, रासन दिनुभयो उहाँले। अनि फेरि फोन छैन हामी कहाँ, अनि फोन चाहियो भने मैले अब जनताले कहाँ फोन गरेर, जनतालाई समस्या भयो भने कहाँ रिपोर्ट गरेर, अब 10 to 5 अब हजुरहरू त अब सबै हजुरलाई मेयरको नाम थाहा हुन्न उहाँहरूलाई त, जनता तल मान्छेले कहाँ रिपोर्ट गर्ने भन्दा 1031 नम्बर दिनुभयो उहाँले, 1131 हटलाइन नम्बर। के पऱ्यो भने हटलाइनमा फोन गर्छ, 1031मा फोन गर्छ। अनि गरेपछि हामी तुरन्त पुग्छौँ। त्यसपछि आएर मेरो साथीले के गर्यो भने अब हामीलाई जुन नगर प्रहरीहरू छ गाडी चाहियो भने के गर्नु, मोटरसाइकल उठाउनु पऱ्यो, ट्रक किन्नुभयो, त्यसपछि आएर
नमस्ते सर, आराम हुनुहुन्छ सर? म ललितपुर महानगरपालिकामा
तपाईँको यहाँको हटलाइन कति रे?
क्रेन किन्नुभयो, 1131 1131
हजुर।
1131। हामीले पनि काठमाडौँमा कुनै बेला अप्ठ्यारो पऱ्यो भने 1131 हामीले।
महेन्द्रबाट मान्छे आएर छ, अहिले जनकपुर जाँदैछु, पछि आउँछु भन्दै तपाईँहरूलाई भन्थ्यो।
फोर्स उसलाई। अनि हामीले फेरि एउटा अर्को काम के गरिरहेको छ भने कुनै नगर प्रहरीले कसैको पनि पब्लिकबाट खाऊ भन्दा पनि एक कप चिया खान नपाउने, कुनै ठाउँमा पनि कुनै काममा विशेष पनि कुनै खायो भने गयो भने बुझिन्छ उहाँले।
तपाईँ र महिनाजी, हाम्रो प्रधानजी अनि 4 नम्बर वडा चाहिँ बस्यो होला त्यहाँ है। अहिले आउनु जनकपुरबाट 3-4 बजी भन्थ्यो महिनाजी। हजुर हुन्छ, ठ्याक्क त्यहाँ फेरि चाहिँ हजुरलाई गरेको तपाईँलाई छिटो है।
त्यस कारण यो चिज म पनि खान्न, म पनि यहीँ खाना खान्छु सर। म बिहान 5 बजे ऊ सिपले पकाइदिन्छ, भात 5 मिनटमा 120 निकालिदिन्छु म, हुरुरु सबै हाम्रो भनेपछि हामीले भयो नि। अब कुनै समस्या हो भने उसको गुहार नपर्ने भयो, गुहार नराखेको उसको आश्रित नहुने भयो। त्यस कारण महानगरपालिका भनेको आफ्नै खुट्टामा नगर प्रहरी भनेको मेरो विचारमा नगर प्रहरी भनेको नगरपालिकाको खम्बा हो सर। अब कुनै कुरा झगडा भयो भने त उहाँले रोक्न सक्दैन सर, नगर प्रहरी झापड रोक्न सक्छौँ नि हामी त, अधिकार प्राप्त व्यक्ति हो नि हामी त। त्यस कारण नगर प्रहरी जति बलियो हुन्छ त्यति नगरपालिकाको एउटा फोर्स जस्तो लाग्छ मलाई। त्यसले गर्दा हाम्रो नगर प्रहरीलाई राम्रो बनाउन हाम्रो मेयर साहबहरू धेरै नै अब ड्रेसदेखि लिएर पहिला ड्रेस त कस्तो छ नि, हाम्रो ड्रेस हाम्रो अर्को खालको ड्रेस थियो, अनि हाम्रो जुन ड्रेस छ अहिले यो अन्तर्राष्ट्रिय स्तरमा नै यस्तो खालको ड्रेस कहीँ छैन सर।
मेरो एउटा जिज्ञासा, एउटा जिज्ञासा मेरो।
यो स्टाइलको यो हजुर।